नमस्कार अनि हार्दिक स्वागत छ द दिपेश सोमा। म हो दिपेश र यो हो द दिपेश सो। द दिपेश सोमा के हुन्छ तपाईँलाई थाहा नै छ। द दिपेश सोमा हामी विभिन्न कलाकारहरूसँग, विभिन्न स्रष्टाहरूसँग कुराकानी गर्ने गर्छौँ। भन्न त हामी अन्तरबार्ता भन्छौँ, तर अन्तरबार्ता भन्दाखेरि पनि यो चाहिँ कुराकानी हो, गफ गाफ। आज को हुनुहुन्छ तपाईँलाई थाहा नै छ। उहाँलाई स्वागत गर्नुभन्दा पहिला म के भन्न चाहनुहुन्छ भने तपाईँ कहाँ हुनुहुन्छ त्यो लेख्नुहोस्। जस्तै भर्खरै मैले देखेँ सुमन खरेलजी काठमाडौँ कपनबाट भनेर लेख्नुभएको छ। अरू कहाँ कहाँ हुनुहुन्छ लेख्नुहोस्। सुभाष नेउपाने, दिपेश दाई जय नेपाल भन्दै हुनुहुन्छ। I like how you use the optimum use of technology, thank you so much Subhashji. त्यस्तै अरू पनि हामीलाई थुप्रै साथीहरूले हेर्दै हुनुहुन्छ, सबैको नाम म बिस्तारै पढ्नेछु। र यो भन्दै अब भने आउनुहोस् दिदीलाई स्वागत गरौँ। को हुनुहुन्छ तपाईँलाई थाहा छ, शर्मिला दिदी। शर्मिला दिदी, welcome to the Dipesh show.
Hello, namaste Dipesh. Thank you so much for inviting me to your show. एकदमै हिट भइरहेछ अहिले है द दिपेश सो। Good लक अनि अल the best पनि भन्न चाहन्छु, किनभने अफकोर्स अघि एकजना भाइले कमेन्ट गर्नुभएको थियो युज अफ टेक्नोलोजी होइन।
हजुरहरूको माया पाइरहेछ। हजुर।
अब यो भर्चुअल वर्ल्डमा अब जे जसरी श्रोता दर्शकसँग कलाकारहरूलाई कनेक्ट गराउन सकिन्छ, you have done your best, so good luck for that and well done.
हजुर
अनि नमस्ते सम्पूर्ण फेसबुक हेरेर बसिरहनु भएको मेरो प्यारो फ्रेन्ड्सहरू, फ्यामिलिज, मेरो फ्यान्सहरू, मलाई मन पराउनु हुने मेरो श्रोता दर्शकहरू, तपाईँहरूलाई चाहिँ यो द दिपेश सोमा म लन्डन बस्छु र लन्डनको टाइम अनुसार यतिखेर 9 बज्यो। गुड मर्निङ, नमस्ते, हेलो भन्न चाहन्छु।
हजुर, thank you so much दिदी। सबभन्दा पहिला त धेरै धेरै धन्यवाद, तपाईँको यो बिजी स्केड्युलमा टाइम निकालेर हामीसँग गफ गर्न आउनुभयो। कसरी बित्दैछ दिदी दिन? तपाईँको त छुट्टी छैन?
एज युजुअल, अब अहिले लकडाउनले त्यति असर चाहिँ पारेको छैन मलाई, किनभने अब I'm kind of working from home है, अनि बिजी हुन्छु। त्यही भएर मैले तिमीलाई आजको डेट पिक गरेको। आज त ब्याङ्क होलिडे हो, यहाँ छुट्टी हुन्छ, मे को ब्याङ्क होलिडे भएको कारणले गर्दाखेरि दिपेश ल म यसमा फ्री छु है भने भएर। अनि thank you, तिमीले पनि आफ्नो टाइम मिलाएर मलाई मेरो टाइम मलाई कन्भिनियन्ट हुने गरेर बोलायो। सो यसरी नै चलिरहेको छ दिन, फ्यामिली प्लस काम है। अब अहिले म्युजिकली त्यति बिजी हुन पाएको छैन, एक दुईवटा प्रोजेक्टहरू छ, त्यो चाहिँ अलिकति रोकिरहेछ।
दिदी अस्ति मैले लाइभ देखिरहेको थिएँ फेसबुकमा, कहिलेकाहीँ यसो रमाइलोको लागि लाइभ पनि गर्नुहुन्छ है?
त्यो चाहिँ I was on the first time I was live on Facebook.
हजुर,
त्यही हो, अब यो चाहिँ एउटा चाह हुँदो रहेछ कि कलाकार भइसकेपछि मलाई मन पराउने श्रोता दर्शकहरूसँग चाहिँ कनेक्ट भइराखौँ भन्ने चाहिँ एउटा चाहना भएको कारण, प्लस अनि अब माया गर्ने भनिहालेँ नि, अब फ्यान्सहरूले चाहिँ होइन दिदी आउनु पर्यो, we need you, हाम्रो एनर्जी बुस्ट।
हो,
स्पेसली चाहिँ मैले त्यो प्रोग्राम खास एनएचएसमा काम गर्ने बहिनीहरू, नर्सेसहरू, डक्टर्सहरू, प्रोफेसनल्सहरू जो पनि फ्रन्ट लाइनमा हुनुहुन्छ उहाँहरूलाई डेडिकेट गरेर चाहिँ I was on Facebook.
गर्नुभएको थियो। हजुर, thank you so much दिदी। र अब हाम्रो कुराकानी सुरु गरौँ दाइ। दिदी, हामी महाराजगञ्जतिर फर्क्यौँ। काठमाडौँमा सानो हुँदाखेरि कसरी सम्झिनुहुन्छ महाराजगञ्जलाई?
Okay. My birthplace.
हजुर,
हजुर, म मेरो जन्म भएको त अब प्रसुति गृह हो, तर मेरो पुर्ख्यौली घर हामी सानैदेखि महाराजगञ्जमा हुर्क्यौँ। सो महाराजगञ्ज भनेको चाहिँ अब हाम्रो मुटु नजिकको ठाउँ हो है। सो महाराजगञ्जमै हुर्केँ, महाराजगञ्ज वरिपरि नै मेरो स्कुलिङ भयो। म स्कुल चाहिँ शिवपुरी स्कुलमा पढेँ क्लास 5सम्म। त्यो चाहिँ हाम्रो एरियाको लोकल स्कुल थियो, अनि त्यहाँ क्लास 5सम्म मात्र हुन्थ्यो। अनि क्लास 6देखि चाहिँ नि म भानुभक्त स्कुल, पानीपोखरीको भानुभक्त मेमोरियलमा चाहिँ मेरो स्कुलिङ भयो। म त्यहीँबाट एसएलसी गरेको।
त्यतिखेर तपाईँ यो स्कुल पढ्दाखेरि त गाउने भन्दा बढी नाच्नुहुन्थ्यो अरे नि होइन?
हो, अब सानोमा अब त्यो हुन्छ नि, अब जिनमै अब केही कला भरिएको भनौँ होइन।
होला।
त्यो सानोमा गाउने त अब मैले पछि मात्र मलाई रियलाइज भयो जब मैले उ गर्न सुरु गरेँ। तर नाच्न चाहिँ मलाई अलिकति म्युजिक बज्ने बित्तिकै नाचिदिइहाल्थेँ भन्ने चाहिँ अब मम्मीले भनेअनुसार। अनि प्लस मलाई अलि पनि याद छ, म स्कुलको प्रोग्रामहरूमा पनि भाग लिएर त्यो भिज्यो तिम्रो रातो पछ्यौरी भन्नेमा चाहिँ म मेरो क्लासको साथीहरू ग्रुप डान्स गरेको अझै याद आउँछ मलाई, त्यो पनि राष्ट्रिय सभागृहमा।
यो के अरे भानु जयन्तीमा पनि त स्कुल स्कुलमा गएर कम्पिटिसन हुन्थ्यो, त्यसोमा भाग लिएर जित्नुहुन्थ्यो नि पुरस्कारहरू टन्न?
हजुर, त्यति बेला चाहिँ के हुन्थ्यो भने भानु जयन्तीमा चाहिँ नि स्पेसली अब भानुभक्तको कविताहरू लयबद्ध रूपमा वाचन गर्ने कम्पिटिसन हुन्थ्यो।
अनि त्यतिखेर मलाई स्कुलबाट चाहिँ स्कुलको रिप्रेजेन्ट गर्न चाहिँ टिचरहरूले लैजानुहुन्थ्यो र थुप्रै सिल्डहरू चाहिँ मैले जित्या सानो बेलामा लिएर आएको छु स्कुलको लागि।
विशेष गरी नाचेर?
होइन, नाचेर त होइन, नाच्न त पछि मेरो ड्रप भयो, I don't know why है।
गाएर पनि? हजुर।
अब मैले डिस्कभर गरेँ कि म गाउन सक्दो रहेछु भनेर होला सायद, त्यही भएर मैले नाच्नतिर चाहिँ त्यति ध्यान दिइनँ।
हजुरको यता मम्मीको बुवा भनौँ न, उहाँ चाहिँ राम्रो स्याक्सोफोन प्लेयर हुनुहुन्थ्यो। तपाईँलाई स्याक्सोफोन प्लेयर बन्ने रहर थियो नि एकताका?
स्याक्सोफोन कहाँबाट डिस्कभर गर्यो तिमीले यो कुरा? साँच्ची नै भन्ने हो भने मलाई चाहिँ सानोमा मेरो ग्रान्डफादर, अहिले अनफर्चुनेटली उहाँ हामी माझ हुनुहुन्न, मेरो मम्मीको बुवा, उहाँको नाम चाहिँ श्याम कुमार साई समुदा, उहाँ चाहिँ स्याक्सोफोन प्ले गर्नुहुन्थ्यो। अनि मामु घरमा जाँदाखेरि उहाँले प्र्याक्टिस गरेर कन्सर्ट फ्लुटहरू बजाउनुहुन्थ्यो। अनि बजाउनु हुँदाखेरि चाहिँ मलाई कस्तो इन्ट्रेस्ट लाग्थ्यो। अनि हामी सबै हजुरबुवालाई बा भन्थ्यौँ, बा मलाई स्याक्सोफोन बजाउन मन छ सिकाइदिनु न भन्दा बुवालाई थाहा थियो नि त, बालाई थाहा थियो मैले गीत गाउँछ भनेर। अनि हुन्न नानी, तैँले गीत गाउन थालिस्, गीत गाउन इन्ट्रेस्ट छ तेरो, लाजिम्पाटमा स्याक्सोफोन, सरी, स्याक्सोफोन बजायो भने चाहिँ भोकल, स्याक्सोफोन बजायो भने चाहिँ तिम्रो भोकलमा इफेक्ट गर्छ भनेर मलाई चाहिँ त्यति बेला उहाँले
हजुर दिदी, हजुर प्लिज, म यहीँ छु। हजुर हजुर दिदी, सरी, हजुर म सुन्दै थिएँ त्यतिखेरको।
सिकाउनु।
हजुर सरी।
नारायण दाइले गाउनुभएको एउटा गीत सुनेको छ, म दुई लाइन सुनाइदिन्छु है त। अब यतिकै पनि यो हाम्रो इन्फर्मल सो हो है।
ए हजुर, हो,
मैले पुण्य मन पराई या पाप मन पराई, जे होस् मैले तिमीलाई चुपचाप मन पराई। यो गीत सुनेको छ नि डेफिनेटली श्रोता दर्शकहरू तपाईँहरूले पनि सुन्नु भएको छ।
यो गीत नसुन्ने को होला र?
यो गीत इन्ट्रोमा एउटा म्युजिक आउँछ त्यो स्याक्सोफोनको, can you remember?
मलाई त्यो
यो चाहिँ मेरो ग्रान्डफादरले बजाउनु भएको।
सो उहाँको इन्फ्लुएन्स पनि एकदमै थियो नि म्युजिकमा होइन? उहाँ त अब त्यतिखेरदेखि
फर्स्ट इन्फ्लुएन्स चाहिँ म मेरो मम्मीलाई नै भन्छु, किनभने मैले अलिअलि गाउँदाखेरि ए गीत यसले राम्रो गाउँदो रहेछ, गा गा भनेर इन्करेज गर्नुहुन्थ्यो होइन। अनि अब रेडियोमा सुनेको गीतहरू कपी गरेर गाइन्थ्यो। अब फर्स्ट लिसनर चाहिँ नि मेरो मम्मी नै हो। त्यसपछि चाहिँ अब बुवालाई चाहिँ त्यति मन पर्थेन गाएको, त्यसमाथि पनि अब त्यति बेलाको मेन्टालिटी होइन, छोरी मान्छेलाई नाच्न गाउन हुँदैन भन्ने खालको उ थियो। र मम्मीले चाहिँ धेरै सपोर्ट गर्नुभयो। अनि त्यसपछि मेरो मामा है, मेरो रूपक साई समुदाय अस्ट्रिया बस्नुहुन्छ, he is a very good composer, arrange पनि गर्नुहुन्छ।
हजुर रूपक दाई, हजुर
उहाँले पहिला स्टुडियो पनि खोल्नु भएको थियो। त्यसपछि चाहिँ मलाई मामाले चाहिँ सपोर्ट गर्नुभयो, इन्फ्लुएन्स गर्नुभयो। म धेरै घरतिरको मान्छेसँग भन्दा पनि मामा घरतिर चाहिँ बढी प्रभावित छु म्युजिकको उसको लागि चाहिँ।
म्युजिकको लागि चाहिँ।
अनि मेरो ठुलो मामा दीपक मामा पनि एकदमै आफ्नो बिजनेस सँगसँगै म्युजिकलाई चाहिँ एकदमै माया गर्ने क्या। उहाँले इङ्ग्लिस गीत, नेपाली गीत, हिन्दी गीत, सबै गीतहरू चाहिँ उहाँको उसमा लाइब्रेरीमा भेटिन्थ्यो।
ए
र कन्सटेन्टली अब त्यो म्युजिक सुन्दा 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 पनि अब त्यो ओहो होइन, मलाई पनि गाउन आउँदो रहेछ भन्ने कुरा चाहिँ मलाई त्यति बेला रियलाइज भयो सानोमा।
यता म्युजिक त इन्ट्रेस्ट थियो, पढाइ पनि अगाडि चल्दै थियो। पढाइमा चाहिँ म्याथ तपाईँको सबभन्दा हेट गर्ने सब्जेक्ट रे है?
हो एकदमै। त्यसमा त म जहिले पनि जस्ट पास मात्रै हुन्थेँ। पढाइको कुरा गरिराख्दाखेरि चाहिँ अब एसएलसी मेरो 46 सालको एसएलसी हो। Oh my god, it's been like how many years, 3 decades भन्न भन्न पनि लाज भयो अब ल।
Let's not count.
एनिवे सानैमा एसएलसी दिएको है मैले। अनि त्यसपछि चाहिँ मलाई खासै मेरो इन्ट्रेस्ट चाहिँ मेडिसिन पढ्ने थियो।
हजुर,
तर अनफर्चुनेटली तिमीले भने जस्तै म्याथमा कम नम्बर आउने बित्तिकै मेरो पुरा एसएलसीको स्कोरै डामाडोल भयो। सो
2 नम्बर पुगेन।
तिमीले मेरो रिजल्ट पनि हेर्नु भ्यायो क्या हो?
के अरे मैले सुनेको त तपाईँले भाइलाई लबिनलाई भन्नुहुन्थ्यो अरे क्या। मलाई लबिनले भनेको होइन, लबिन चाहिँ दिदीको भाइ चाहिँ मेरो साथी हो, उसले भनेको तँ चाहिँ मेरो दाइ हुनुपर्ने भनेर, किनभने he was very good in math रे हो कि उसले गफ दियो मलाई।
रियली त एकदमै पढाइको त किरै थियो क्या त्यो। हाम्रो फ्यामिलीमा सबैभन्दा धेरै जान्ने पढाइमा भनेकै त्यही जस्तो लाग्छ मलाई। त्यही भएर त्यसले अलिकति टाइम एसएलसी दिएपछि टिचिङ पनि गर्यो। दाइ भइदिएको भए चाहिँ सायद मलाई अलिकति हेल्प गर्थ्यो होला, स्कोर पनि राम्रै हुन्थ्यो, प्लस मेरो इच्छा चाहिँ पुरा हुन्थ्यो होला सायद मेडिसिन पढ्ने। सो अब मेडिसिन पढ्ने धोको पुरा नभएपछि मेरो मम्मीले चाहिँ नि she told me to do nursing. मलाई चाहिँ त्यति मन परेको थिएन नर्सिङ गर्नलाई। जबरजस्ती 1-2 महिना त म क्लास पनि बङ्क गरेँ। र म कस्तो भयो भने त्यो त्यति बेला अब कुन फिल्डमा जाने भन्ने नै मेरो त्यो टुङ्गो थिएन क्या। सो तर आमा बुवाले कहिलेकाहीँ गरेको डिसिजन पनि अलिकति बेस्टै हुन्छ छोराछोरीको लागि है। अब अहिले त भनिन्छ बच्चाहरूलाई फोर्स गर्नु हुँदैन, let them do whatever they want to do भन्छ, तर होइन, कहिलेकाहीँ बच्चाहरूलाई चाहिँ आमा बुवाको पनि अलिकति गाइडेन्स चाहिँदो रहेछ जस्तो लाग्यो। So I did nursing, here I am. अहिले म मेरो ह्यान्ड टु माउथ नै अब नर्सिङ नै भइरहेछ। So thank you mummy, thank you so much भन्न चाहन्छु।
हजुर, त्यतिखेर यो तपाईँले मेडिसिन पढ्नु नपाएर चाहिँ पछि नर्सिङबाट यता पढ्न पाइन्छ भनेर एउटा त्यो ममले नै भन्नुभएको थियो नि।
त्यो एउटा त्यो अब मम्मीले मलाई मोटिभेट गर्नु भन्नुभयो के भयो, पाइने त किन नपाइने, पाइन्छ। अब यो प्रोफेसन्सी गर्यो अनि डिप्लोमा गर्यो, मास्टर्स गरेपछि त पिएचडी डेफिनेटली गर्न पाइन्छ नि, गर्न सकिन्छ नि।
हजुर हजुर, पक्कै पनि।
तर त्यो चाहिँ एकदमै लङ लङ वे भयो। सो एज you know मेरो पढाइ त्यति राम्रो थिएन। Luckily I was more into the singing. So भनौँ न त्यति बेलाको टाइममा चाहिँ I manage both sides के। अब नर्सिङ पनि गरेँ, कम्प्लिट सकाएँ होइन।
हजुर,
अनि त्यही दौरानमा चाहिँ मैले त्यति सानो समयमा मैले धेरै एक्सपिरियन्स बटुल्ने मौका पाएँ, किनभने म आफ्टर
त्यतिखेर यो गीत रेकर्डहरू गर्नुभन्दा अगाडि नै भनौँ न, तपाईँ स्कुलहरू हुँदाखेरि सुनिलसँग कस्तो थियो?
सुनिल दाईसँग चाहिँ कस्तो हुन्थ्यो भने अब हाम्रो फ्यामिलीमा लकिली भन्नुपर्दा चाहिँ मेरो बुवाको साइडमा चाहिँ I think Sunil is the first person who came into the music. अनि he was really talented. अनि घरमा अब ठुलो मम्मीले गिटार किनिदिनु भएको थियो उसलाई, सानैदेखि ऊ बजाउने गाउने। तर सुनिल दाईलाई पनि त्यति साह्रो पढ्न मन लाग्दैन थियो। अब यो अहिले चाहिँ प्रुभ भयो कि he was more on to music भनेर होइन। सो सुनिल दाईसँग चाहिँ म अलिक ठुलै भएपछि, टिनेज भएपछि मात्र भेट भएको हो मेरो, किन हामीहरू पहिला अलिक अर्कै ठाउँमा बस्थ्यौँ, हामी त्यो पुर्खौली घर वरपर बस्दैन थियौँ।
हजुर,
सो पछि हामी मुभ भएर आफ्नै घरमा आएपछि चाहिँ त्यति बेला चाहिँ सुनिल दाईसँग अथवा मेरो कजन्सहरूसँग, मेरो काकाको छोराछोरीहरूसँग चाहिँ त्यति बेला मात्रै हामीले मिङ्गल हुने टाइम पायौँ। अनि त्यतिखेर चाहिँ सुनिल कस्तो भइसकेको थियो भने अब he was kind of busy, प्रायः जसो अब घरमा नबस्ने, प्रोग्रामहरूमा गइराख्ने।
ब्यान्ड भइसकेको थियो उसको।
अब सानैदेखि अब he was really talented फेरि है सानैदेखि।
हो, एकदमै।
अनि कतिचोटि मलाई अप्रोच पनि गरेको थियो। बाई the way मलाई उसले बहिनी शर्मिला भनेर बोलाउँदा उसले मलाई एउटा निक नेम दिन्छ है। अनि जहिले पनि त्यो मलाई चाहिँ उसले भनेको मात्र मनपर्छ त्यो। I don't want to make that public though, so त भने पनि केही फरक पर्दैन।
हजुर,
एनिवे त्यसै उसले चाहिँ मलाई के भन्थ्यो नि, ए तँलाई म्युजिक पनि आउँछ, सो गिटार सिकाइदिन्छु भनेर 4-5वटा लेसन पनि ल्यायो।
म भन्छु अहिले
तर के भयो भने मलाई यो औँलाहरू सबै मेरो क्र्याक भयो, घाउ भयो होइन।
दुख्यो। हजुर,
त्यसपछि मैले छोडिदिएँ त्यो गिटार बजाउन।
ए तपाईँले यो म्युजिक, हजुर, यो म्युजिक सिक्ने क्रममा सुरुमा त यता नरराज ढकालकोमा पनि जानुभयो नि होइन, क्षेत्र पार्टी?
अहिले रिग्रेट हुन्छ। हजुर, सुरुमा के भयो भने मैले म्युजिक, मलाई भोकलमा इन्ट्रेस्ट भएपछि चाहिँ मेरो ग्रान्डफादरले नै घरमा हार्मोनियममा मलाई सारेगामा सिकाउनुहुन्थ्यो। अनि पछि के भयो, उहाँलाई अब यसले टेरिन भन्नुभयो, भन्ठान्नुभयो कि के भन्नुभयो, यसले चाहिँ अब सिरियसली लिएन भनेर चाहिँ मलाई नरराज ढकाल सरकोमा पढाउनु भयो। त्यसपछि उहाँकोमा अलिक टाइम सिकेँ। त्यसपछि अलिकति कन्भिनियन्ट भएन मलाई त्यो ठाउँमा जान आउनको लागि। अनि त्यो दौरानमा चाहिँ मैले अनि डोरेमीमा हाम्रो श्रद्धेय गुरुजी
गुरुदेव कामत।
गुरुदेव कामत चाहिँ मैले सिकेँ। हजुर, सो नरराज ढकाल सर र अनि गुरुदेव सर चाहिँ मेरो फर्मल म्युजिक टिचर भन्न चाहन्छु। तर सेइङ that त्योभन्दा अगाडि चाहिँ हाम्रो स्कुलमा सिकेर शैली सर हुनुहुन्थ्यो, उहाँलाई पनि म नमस्ते गर्न चाहेँ यहीँबाट।
हजुर
र उहाँबाट पनि मैले धेरै सिकेँ, किनभने कति स्कुलको प्रोग्रामहरूमा चाहिँ उहाँले गीतहरू सिकाउनुहुन्थ्यो, अनि उहाँकै गाइडेन्समा चाहिँ I was doing something in music.
हजुर, यो म्युजिक सिक्ने क्रममा तपाईँले पहिलोचोटि पैसा कमाएको भनौँ न, पैसा हात पारेको चाहिँ कोरस गाएर 500 रुपिज।
एक्ज्याक्टली हो। यो चाहिँ कस्तो भयो भन्दाखेरि अब जस्तै म मेरो सँगसँगै गइरहेको थियो नर्सिङको पढाइ र म्युजिकको, किनभने अब फ्यामिली ब्याकग्राउन्ड पनि म्युजिक भएको कारणले गर्दाखेरि चाहिँ मेरो ग्रान्डफादरले मलाई सानैमा लिएर एकाडेमी लैजानुहुन्थ्यो र एकाडेमीमा प्रज्ञा प्रतिष्ठानमा काम गर्नुहुन्थ्यो र त्यहाँको माहौलहरू देख्दा चाहिँ नि I want to do something in music भन्ने चाहिँ मलाई सानैदेखि लागेको हो। अनि त्यसपछि मेरो मामाले मलाई हेल्प गर्नुभयो। मेरो फर्स्ट गीत चाहिँ मेरो आफ्नै मामाको सङ्गीतको गीत हो, आँखैमा सुक्यो सारा आँसु बह पोख्न सकिन भन्ने गीत। त्यो गीतपछि चाहिँ मैले सिम्फोनिकमा रेकर्डिङ गरेँ। हाम्रो दिप दाई, दिप तुलाधर दाई हुनुहुन्थ्यो त्यति बेला त्यो स्टुडियोमा, सायद हाम्रो विश्व दाई, विश्व साई उहाँ हुनुहुन्थ्यो रेकर्डिस्ट।
हजुर
मेरो फर्स्ट गीत चाहिँ नि त्यो हो, जुन मैले 46 सालमा एसएलसी दिएँ भनेपछि 48, 49तिर, 30, 48, 49तिर रेकर्ड गरेको गीत हुनुपर्छ त्यो।
हजुर। त्यसपछि हजुर
अनि त्यही दौरानमा अब सरी दिपेश, त्यही दौरानमा स्टुडियो आउने जाने क्रममा चाहिँ नि अनि एक दिन प्रकाश श्रेष्ठ दाईको एउटा गीत रेकर्ड भइरहेको थियो, परदेशमा जोवन बित्यो भेट्न पाइनँ भन्ने गीत। त्यसमा चाहिँ मलाई कोरस गाएको याद छ। त्यो केटीहरूको पार्ट चाहिँ परदेश जाने परदेशी दाजु फर्केर आउन भन्ने यो गीत थियो। अनि यसमा चाहिँ हामी सबैजनालाई खाममा हालेर 500 रुपियाँ पाएको थिएँ मैले। त्यो चाहिँ मेरो फर्स्ट अर्निङ।
के गर्नुभयो त्यो पैसाले?
I don't know, मैले मम्मीलाई लगेर दिएँ होला सायद
यस्तो ज्ञानी छोरी।
पहिलो कमाइ भनेर। तर त्यतिखेर चाहिँ कस्तो हुन्छ भन न, अब पैसा पाउने भन्ने बित्तिकै ओ my God, यो पैसा चाहिँ मैले गीत गाएर कमाएको भन्ने किसिमको एउटा प्राउड चाहिँ फिल भएको थियो कि।
ए दिदी, हामीलाई अहिले सञ्जीवले पनि हामीलाई हेर्दा छ, सञ्जीव सिंहले गीत कम्प्लिट भयो है दिदी भन्दैछ है।
ए मैले सुन्नै पाएन, हेर न आज यो प्रोग्रामले गरेर म अब एकछिनमा डेफिनेटली, तर मैले मुखडा सुनेको थिएँ, I mean स्थायी, it was really good.
हजुर। ए मलाई सञ्जीवले अस्ति हिजो होइन अस्तिको दिन पठाएको थियो त्यो गीत होइन, मलाई चाहिँ एकदमै मन परेको थियो क्या।
ओहो, I was so shocked. ए कस्तो surprising.
नरेशले कति पछि
Thank you so much, Sanjeev.
जो जसले हेरिरहन्छ उहाँलाई भनिहालौँ, सञ्जीव सिंहले चाहिँ शर्मिला दिदीको लागि चाहिँ नयाँ गीत बनाइरहेको छ, उसको पेजमा पनि राखेको छ उसले, अनि एकदमै मिठो छ। नरेशदेव पन्त जसले गीत लेख्न छोड्नुभएको धेरै भएको थियो, उसले फेरि गीत लेख्न थालेछ।
Naresh, thank you.
हामीलाई अहिले दिदी सुमन खरेल, रबिन श्रेष्ठ, खिम गुरुङ, रूपा श्रेष्ठ, त्यसपछि सुभद्रा श्रेष्ठ, केएनके श्रेष्ठ, नोर्बु गुरुङ जर्मनीबाट, लक्ष्मी भट्ट, त्यसपछि सुन्दर लिम्बू, सूर्यबहादुर थापा, मात्रा राई, सुभद्रा श्रेष्ठ, मगर आले विवश, दीपक हेराचन, पूजा यादव, सुनिल मानन्दर, निरोज शाही, गायत्री थापा, रबिन राउत, नितम लामा, किरण दोरे, कति शैलेश बास्के, मनिष श्रेष्ठ, सबैजना, सुभाष नेउपाने, धेरैजना हुनुहुन्छ है, हामीलाई साथ दिइरहनु भएको छ।
Oh, तिम्रो रेगुलर लिसनर्स.
Thank you so much. Tenzing Sherpa चाहिँ मेलबर्नबाट हेर्दै हुनुहुन्छ अरे, आँखैमा झलझली भन्दै हुनुहुन्छ। आँखैमा झलझलीको कुरा अहिले एकछिनमा आउँछ दिपकजी, हामी कुरा गर्छौँ, दिपक हेराचनले सोध्नु भएको। अनि त्यो फर्स्ट रेकर्डिङ कस्तो लागेको थियो दिदी स्टुडियोमा? तपाईँ अघि भन्नुभयो नि रूपक दाइले त्यो बनाइदिनु भएको गीत भन्दाखेरि फर्स्ट टाइम माइकको अगाडि उभिँदाखेरि
हजुर, सरी, फर्स्ट टाइम कस्तो हुन्छ भने नि, अब जस्तै त्यो बेलामा अब मलाई मामाले गीत बनाइदिनु भयो, मामालाई लाग्यो होला कि मेरो भान्जीले गाउन सक्छ भनेर, अलिकति हाई नै थियो रेन्ज, हाई रेन्जको गीत थियो यो। गाउन त इजिली गाएँ, तर पछि मलाई कस्तो भयो भने मेरो फर्स्ट गीत नै अब मान्छेहरूले सुनेर मन पराउने हो कि नपराउने भन्ने एउटा डाउट हुने के। अनि तर त्यतिखेर अब यस्तो थियो नि त, अब हामीलाई प्रमोसनको लागि टिभी रेडियोहरूमा चाहिँ त्यति अप्रोच गर्न गाह्रै थियो। सो त्यो गीत चाहिँ अलिक पछि मात्र रेडियोमा बज्यो र त्यही दौरानमा चाहिँ मैले रेडियोतिर पनि एक दुईवटा कम्पिटिसनहरूमा गाएँ। सेइङ that सबैभन्दा फर्स्ट मैले स्टेज सो गरेको भनेको चाहिँ नि मेरो नर्सिङ करियरको टाइममा इन्स्टिच्युट अफ मेडिसिनले चाहिँ एउटा प्रोग्राम गरेको थियो राष्ट्रिय सभागृहमा। मेरो श्रद्धेय मामा 45, 46, 45 सालतिर हजुर, मेरो श्रद्धेय मामा, एक्चुली सुनिल दाईको मामा हुनुहुन्छ शुभबहादुर सुनाम दाई, I mean मामा है, सर भन्छु म उहाँलाई।
2045 सालमा। हो
उहाँको एउटा कोअर्डिनेसनमा चाहिँ नि एकदमै ग्रान्ड ठुलो ब्यान्डसित चाहिँ प्रोग्राम गर्दा मैले सुक्ने दिदीले गाउनुभएको बोल बोल पाखाहरू र अनि हाम्रो आशा भोसलेजीले गाउनुभएको फेरि आयो त्यो कालो रात भन्ने गीतले चाहिँ स्टेजमा गाउने गाएपछि अनि मलाई उहाँहरू सबैजनाले थाहा पाउनु भएछ कि ए यो नानी, यो बहिनीले राम्रो गाउँछ भनेर। सो स्टुडियोमा जब मैले मामासँग गीत गरेँ, मामासँग गीत गरेपछि I think प्रायः जसो अब स्टुडियोमा आउनुहुने म्युजिसियनहरू, सङ्गीत मा लागेको मान्छेहरूले चाहिँ नि नोटिस गर्नुभयो मलाई। अनि त्यसपछि उहाँहरूको प्राइभेट एल्बमहरूमा एक दुईवटा गीतहरू गाउने अफरहरू पनि दिनुभयो। अहिले एक्ज्याक्टली म कुन कुन गीत भनेर चाहिँ नि सम्झिन सक्दिनँ। अनि त्यसपछि मेरो तिन चारवटा गीतको कलेक्सन भइसकेपछि चाहिँ अब होइन, यसलाई कम्पाइल गरेर एल्बम निकाल्नुपर्छ भनेर मैले चाहिँ त्यो एउटा मेरो बेबी एल्बम भन्छु जहिले पनि त्यसलाई, तिमी बिना पनि भन्ने एल्बम रञ्जना क्यासेट सेन्टरबाट निकालेको।
हजुर, एउटा कुरा यहाँ सबैलाई भन्न चाहन्छु, अघि सुनिल सुनिल भनेको जसले हेर्दै हुनुहुन्छ उहाँलाई भनिहाल्नु, सुनिल बर्देवा नै भनेको हो। सुनिल बर्देवा चाहिँ शर्मा दिदीको दाई। त्यसपछि उहाँले अघि भन्नुभयो कि गीत सम्झिन सक्नुहुन्न भनेर, किनभने उहाँले 850वटा भन्दा बेसी गीत गाइसक्नु भएको छ। 850वटा गीत भन्दा धेरै गीत गाउँदाखेरि सम्झिन गाह्रै हुन्छ
हजुर।
होइन?
अनि त्यो तिमी बिना पनि भन्ने एल्बममा चाहिँ मैले आफ्नो मनपर्ने गीत यो आँखैमा सुक्यो पनि त्यसमै छ, र अनि एउटा इन्द्रेणीको रङसँगै भन्ने हाम्रो हिराकाजी थापा दाई यहीँ हुनुहुन्छ, उहाँको गीत, अनि चार पाँचवटा अरू गीतहरू, सातवटा गीत छ त्यो गीत, त्यसमा सबै मिक्स गरेर चाहिँ त्यो फर्स्ट एल्बम मैले निकालेँ। अनि त्यही दौरानमा अब मेरो काम पनि जब पनि गर्नुपर्ने, अब नर्सिङ सिद्धिसकेपछि अब हाम्रो एउटा हुन्छ नि एउटा एथिक्स, अब पढाइ सिद्धिएपछि प्र्याक्टिस गर्नुपर्छ भनेर त्यो सिलसिलामा चाहिँ म फेरि एक वर्षको ग्याप भयो मेरो म्युजिकमा, किनभने म सेभ the children युएसमा, हजुर,
तपाईँ सर्लाही जानुभयो, सर्लाही जानुभयो होइन?
सिराहा,
सिराहा।
सिराहा सेभ the children युएसमा चाहिँ सिराहामा काम गरेँ। त्यतिखेर पनि फेरि कामको लागि एकदमै सोर्स फोर्स चाहिन्थ्यो नि त, अब क्वालिफिकेसन भएर मात्र हुँदैन थियो। त्यति बेला पनि मेरो आफ्नै मामा रामप्रसाद हुनुहुन्छ, उहाँले मलाई हेल्प गर्नुभयो, किनभने उहाँको कनेक्सन थियो सेभ the children युएसको डिरेक्टर किथ सरसँग। सो त्यतिखेर म I was in doubt, अब जाने कि नजाने भन्दा साथीहरूले पनि होइन जानुपर्छ जाऊ, देखिन्छ ठाउँ देखिन्छ, अनि अब कस्तो किसिमको हेल्थ वाइज चाहिँ के भइरहेछ आफ्नो कन्ट्रीमा कम्युनिटीमा। फेरि मलाई पहिल्यैदेखि हस्पिटलमा चाहिँ काम गर्न मन नलाग्ने, सेइङ that अलिकति त मैले कान्ति हस्पिटलमा पनि काम गरेँ बच्चाहरूसित, र त्यसपछि म सिरा गएँ, सिरामा एक वर्ष जस्तो मेरो काम भयो। अनि त्यही बेला ग्याप पनि भयो, अनि I realise अब यो चाहिँ मेरो कप अफ टी होइन रहेछ भन्ने भयो। And then I came back and I started working in एउटा एनजिओ थियो, life saving and life giving भन्ने। अब के हुन्छ भने अब काम गरेर पैसा कमाउने भइसकेपछि चाहिँ नि you will get used to के होइन, मैले काम त गर्नै पर्ने रहेछ, किनभने I am getting money. अब घरमा अब ठुलो भइसकेको जब भइसकेको मान्छेलाई त घरमा सपोर्ट माग्न पनि अलिकति गाह्रै हुन्छ नि त। त्यसमाथि पनि फेरि अब मलाई म्युजिकमा खर्च गर्ने पैसा पनि त्यही कामहरूबाटै आइराख्ने भएको कारणले गर्दाखेरि I was into both, music पनि गर्थेँ र I was into my job as well.
म अलिकति पछि म सोध्न चाहन्छु तपाईँको करियरको अलिकति पछाडि गएर चाहिँ तपाईँ दिनको 7-8वटासम्म गीतहरू, 5-6वटा त नर्मल थियो तपाईँको लागि रेकर्ड गर्नु भ्याउनुहुन्थ्यो,
सातवटासम्म त होइन, मैले चार पाँचवटासम्म चाहिँ ब्याक टु ब्याक गएको पनि।
5वटासम्म हो।
हजुर हजुर, त्यतिखेर चाहिँ धेरै
किनभने नेपालमा सबभन्दा धेरै एकै दिनमा रेकर्ड भएको चाहिँ हाम्रो राजेश पायल राईले गरेको छ, 8वटा गीत गरेको छ उसले एक दिनमा। अनि फिमेलमा त तपाईँ नै हुनुहुन्छ।
I don't know, अब त्यो त्यतिखेर अब कसले लेखाजोखा राख्नु, त्यो अब हुन्छ नि एउटा स्टुडियोबाट अर्को स्टुडियो, अर्कोबाट अर्को स्टुडियोबाट गर्दाखेरि अब राति घर पुग्दाखेरि 12:30 बजे, I still remember, त्यो चाहिँ नि हाम्रो लास्ट फाइनल गीत चाहिँ मैले हाम्रो लक्ष्मण शेष दाईको आफन्त भन्ने फिल्मको आँखैले हेऱ्यो लौ न मनैले बेर्यो कसिँदै गयो झन्झन मायाको घेरो भन्ने गीत आनन्द दाईसँग गाएको।
हो
र त्यस पछाडि चाहिँ मैले त्यही फिल्मको लागि भनेर बेहुली हुने रहर डोली चढ्ने रहर कता कता मिठो डर तर भन्ने गीत गाएँ। तर रमाइलो हुने के लाइफ हुन्छ नि, अब एकदम बिजी लाइफ, अब दिनभरि काम, अनि त्यस पछाडिको टाइम चाहिँ अब सङ्गीतलाई दिन पाउँदाखेरि पनि I was over the moon, म के गरिरहेको छु भन्ने किसिमको चाहिँ नि फिल हुन्थ्यो।
हो, म्युजिकलाई। दिदी अलिकति सरी मैले कुरा काटेँ, let's go back अलिकति पहिला पोखरेली कान्छी त्यो गीतको कुरा गरौँ।
अनि 12:30 बजे राति Oh, yeah. How can I
How did that happen?
त्यसपछि के भयो भने अब त्यही टाइममा चाहिँ म कान्ति हस्पिटलमा काम गर्ने बेलामा चाहिँ एकजना दाई हुनुहुन्छ महाराजगञ्जको कुमार गुरुङ, उहाँले चाहिँ हस्पिटलमै आएर मलाई शर्मिला तिमी राम्रो गाउँछौ अनि मसँग एउटा गीत छ, अब त्यतिखेर सुख गुरुङ दाईलाई म चिन्दिनँ थिएँ, अनि सुख दाईले गर्नुभएको गीत उहाँले चाहिँ यो गीत मेल र फिमेल भर्जनमा गर्न लाउनु भएको छ, मेलको चाहिँ रबिन श्रेष्ठले गाउँछ, फिमेल चाहिँ तिमीले गाउनुपर्छ भनेर भन्नुभयो। अनि I was so excited, अनि गएँ, अनि दाईलाई सुख दाईलाई र कुमार दाईले नै लिएर जानुभयो मलाई। सुख दाईलाई मैले भेटेँ न्यु रोडमा उहाँको अफिस थियो, अनि त्यसपछि त्यहाँ उहाँले गीत सिकाउनु भयो। अनि त्यसपछि हामी नमस्ते स्टुडियोमा आफ्टर कपल अफ डेज नमस्ते स्टुडियोमा गएर चाहिँ हामीले त्यो गीत रेकर्ड गऱ्यौँ। अनि विदाउट my knowledge त्यो गीतले चाहिँ यति धेरै तहल्का मचायो। एक्चुली तिमीहरूले नै हो त्यो गीत हिट बनाएको भन्छु म, किनभने त्यतिखेर हिट्स एफएम, इमेज, कान्तिपुर सबै इमेज एफएमहरू चाहिँ नि एकदमै एक्टिभली काम गरिरहेको थियो होइन। सो दुवैजनाको गीत त्यतिखेर चाहिँ नि श्रोता दर्शकले
हिट भयो। जसलाई थाहा छैन उहाँलाई भनौँ, रबिन दाई चाहिँ नेपथ्यको पहिलाको भोकलिस्ट, फर्स्ट भोकलिस्ट हुनुहुन्छ। त्यस्तै सुक गुरुङ भनेको चाहिँ छेके छेको पनि उहाँले नै कम्पोज गर्नुभयो होइन। अहिले त बितिसक्नुभयो, 58 वर्षको उमेरमा पोखरामा बित्नुभयो उहाँ।
म एकदमै सुक्दालाई मिस गर्छु, किन म मात्र होइन, सायद यो म्युजिक इन्डस्ट्रीले नै सुक्दालाई मिस गर्छ। अब अहिले चाहिँ त्यस्तो गीतहरू अब बिरलै बन्छ। अनि त्यहाँपछि चाहिँ मलाई मान्छेहरूले चाहिँ नि चिन्न थाल्नुभयो। ओ
हो एक्ज्याक्टली। तपाईँलाई त्यतिखेर त सबैले पोखराको पनि भन्थ्यो नि है?
पोखराको, हजुर, मलाई चाहिँ पोखराको किन भन्थ्यो भने अब त्यसमा पोखरेली कान्छी भन्ने शब्द छ नि त, अनि मलाई चाहिँ पोखरेली कान्छी भनेर पनि संज्ञा दिइन्थ्यो त्यतिखेर होइन। उहाँहरूले कसैले चिनेन भने चाहिँ ओ पोखरेली कान्छी भनेर भन्थ्यो क्या मलाई स्टुडियोहरूतिर। अनि त्यही क्रममा चाहिँ अब त्यो गीत हिट भइसकेपछि चाहिँ मैले कति अझै धेरै बढी गीतहरू पाउन थालेँ होइन। कतिवटा एल्बमहरूमा, कलेक्सनहरूमा पनि मैले गाएँ। यसो सम्झिँदाखेरि चाहिँ नि त्यो ताका प्रायः जसो मान्छेहरूले चाहिँ नि एल्बम पनि कलेक्सन निकाल्नुहुन्थ्यो, आफ्नो पर्सनल एल्बम भन्दा नि कलेक्सन सबै अब 5-7वटा आर्टिस्टहरूलाई गाउन लगायो।
हो,
त्यतिखेर चाहिँ म्युजिकमा इन्डस्ट्रीमा काम गर्न पनि सजिलो थियो, अब गीतकारलाई पनि अब अप्रोच गर्न नि सजिलो थियो होइन। अनि सेइङ that अब एकदम दिग्गजहरूलाई त अब अलिकति रेफरेन्स नभइकन त उहाँहरूले गीत दिनुहुन्थेन। अनि त्यसपछि त्यही टाइममा मेरो एउटा बहिनी छ, बहिनी इन the sense रूपा विष्ट भन्ने, उहाँले चाहिँ मलाई आलोक दाईसँग भेटाइदियो। कुन स्टुडियोमा सायद दाई पनि के कामले आउनु भएको थियो, म पनि गएको थिएँ। अनि इन्ट्रोड्युस गराइदियो उसले। इन्ट्रोड्युस गराइदिएपछि अब दाईले पनि एल्बम निकाल्दै हुनुहुँदो रहेछ, छाया भन्ने एल्बम। I think त्यतिखेर छायाकै काम गरिरहनु भएको थियो क्यारे। अनि उहाँसँग एउटा गीत हाम्रो फिमेल आर्टिस्टलाई एउटा गीत राख्नको लागि चाहिँ उहाँले मलाई त्यो गीत कुन गीत, मेरो हजुरलाई, सरी, मेरो हजुरलाई, फेरि मेरो हजुरलाई गीतको पनि एउटा स्टोरी छ। त्यो गीत लिन चाहिँ म र आलोक दाई चाहिँ हामी क्षेत्रको कालीप्रसाद सरलाई, कालीप्रसाद रिजाल सरलाई भेट्न चाहिँ उहाँको निवासस्थानमा गएको थियो।
हाम्रो कालीप्रसाद रिजाल,
र दाइले धेरै नै, हजुर, दाइले चाहिँ धेरै बयान गर्नुभयो यो बहिनीले राम्रो गाउँछ भनेर।
उता चुचेपाटी होइन?
अनि उहाँले एकछिन गफसफ भयो, एकछिन के सोच्नुभयो, अनि त्यसपछि ल मैले यो गीत चाहिँ यो नानीलाई दिएँ भनेर।
ए
तर त्यो गीत मेरो पर्सनल एल्बममा थिएन, त्यो चाहिँ नि आलोक दाइकै एल्बमको लागि मेरो हजुरलाई भन्ने एल्बमलाई थियो। र त्यही बेला ताका चाहिँ मेरो आफ्नो एल्बमको काम भइरहेको थियो, सुनिल दाइसँगै काम गरिरहेको थियो त्यसको लागि चाहिँ, त्यो एल्बमको लागि। त्यो एल्बम चाहिँ मेरो सरसर गीत भएको भेट्न मन लाग्छ भन्ने एल्बम, र त्यो चाहिँ मैले साँझना
मैले कुरा काटेर दिदी, सरसरको कुरा गर्दाखेरि त्यतिखेर त सुनिलसँग रिसाउनु भयो नि तपाईँ है? राजुलाई पनि त्यो गीत दियो नि।
एकचोटि मेरो के भयो भने होइन, सरसर चाहिँ कस्तो भयो भने, सरसर भन्ने गीतमा खास भन्ने हो भने त्यो गीतको स्थायी र एक अन्तरा दाइको हो, सेकेन्ड अन्तरा फेरि मेरो हो। अनि मैले चाहिँ मेरो मलाई लाज लाग्छ मेरो नाम नराख्नु भनेर भन्थेँ होइन।
ए
अनि त्यो गीत चाहिँ हामी एक्लै ज्यामअप गर्दा गर्दै, त्यो पनि घरको पेटीमा हामी दाइ र म बसिरहेको थियौँ, गर्दा गर्दै ए घ्याम्पी आइज तल आइज त भन्नुभयो, अनि दौडेर गएँ। अनि के भयो दाइ भने यो गीत यस्तो राम्रो भएको छ सुन त भने दाइलाई त्यतिखेर जस्तो गीत बनाए पनि मलाई सुनाइहाल्नुहुन्थ्यो कि तल आएर, I mean बोलाएर अनि सुनाउनु भयो, दाइ म यो गीत म गाउँछु भन्यो भने, अनि सुट होला र भनेर भन्नुभयो दाइले। अनि किन नहुने, म गाउँछु नि, मलाई अब यो यस्तो खालको गीत गाउनु नि मन लागिरहेको छ भनेर भने। अनि त्यसपछि ल ल तिमी गाउनु भयो तिमी गाऊ भनेर भन्नुभयो। अनि तर यो अब म त अलिकति कमाइदार थिएँ, त्यही भएर मेरो खर्चमा मैले यो गीत निकालेँ होइन। तर सुनिल दाइले चाहिँ पछि मलाई सोध्दै नसोधिकन राजु भाइलाई दिनुभयो क्या, राजु हाम्रो मङ्गोलियन हाट्सको Raju Lama. I don't know के कन्ट्र्याक्ट थियो उहाँहरू बिच, तर अब एटलिस्ट मलाई चाहिँ सोध्नु पर्थ्यो भन्ने त्यति बेलाको सानो बच्चै भए पनि म्युजिकल्ली चाहिँ नि होइन, यो चाहिँ नि this is not right, you should have asked me first for my permission भन्ने चाहिँ मलाई लागेको थियो होइन। अनि पछि दाइले केही हुँदैन, तिम्रो आफ्नै तरिकाको राम्रो I mean तरिकाले गाएको छौ, उसले आफ्नै तरिकाले गाउँछ, so you both guys will have the आफ्नो अडियन्स भनेर भनेर कन्भिन्स गर्यो। कन्भिन्स गरेपछि अब त्यतिखेर मेरो गीतै रिलिज भएको थिएन भनेपछि मैले त्यति कन्भिन्स त भइनँ, तैपनि मैले ठिकै छ अब दाइको डिसिजन राम्रै होला नि भन्ने भयो। अनि दाइले चाहिँ नि त्यसो भए म तँलाई एउटा अर्को गीत दिन्छु नि त भनेर राजुसँगै एउटा डुएट गीत बनाइदिनु भयो र अनि त्यसरी चाहिँ कम्पेन्सेट भयो।
के अरे
त्यो रिसाउने भनेर एकछिन त म रिसाएँ, तर पछि दाइसित कसरी
खास त्यो सुरुमा तपाईँले भन्नुभयो नि गीत सुनाउँदाखेरि तँलाई सुहाउँछ र भनेर तपाईँले निकनेम पनि भन्नुभयो आफ्नो होइन? त्यो भन्दाखेरि उसलाई चाहिँ के थियो होला मनमा भने मनमा चाहिँ के थियो होला भने यो चाहिँ मेलकै लागि हो भन्ने पनि थियो होला सायद होइन, त्यतिखेर हुनसक्छ।
सायद त्यो पनि थियो होला, अब मैले पनि बुझिनँ, अब मैले जबरजस्ती लिएको नि हुनसक्छ होइन, तर सेइङ that it's okay, दाजु बहिनीको त्यसमा त अब हुँदैन। अब त्यो भयो। अनि त्यो भइसकेपछि अब त्यही दौरानमा चाहिँ मैले आफ्नो त्यो एल्बम सकियो, त्यो सकेपछि मैले छुट्टै अरूहरूको एल्बममा पनि धेरै गीत गाएँ। जस्तै यति बेला मलाई सम्झिनै पर्ने नरेन्द्र प्रसाई बाहिर इन्दिरा प्रसाई, उहाँहरूको नयाँ प्रकाशन, उहाँहरूलाई पनि मैले यो स्क्रिनबाट सम्झेँ, नमस्ते भन्न चाहन्छु।
हजुर
र उहाँहरूको एल्बम शिखा भन्ने एल्बममा मलाई एउटा गीत दिनुभएको थियो, त्यो पनि कलेक्सन नै एल्बम थियो। त्यो शिखा भन्ने एल्बममा चाहिँ मैले गाएको हाम्रो श्रद्धेय अहिले उहाँ पनि हुनुहुन्न, हामी छोडेर गइसक्नुभयो, हाम्रो रत्नबहादुर खड्की सर, म उहाँलाई पनि गुरु मान्छु, किनभने उहाँले पनि मलाई धेरै कुराहरू सिकाउनु भयो, भोकल कसरी डेलिभर गर्ने, शब्दहरूलाई कसरी माया गरेर लिने भन्ने कुराहरू उहाँहरूले सिकाउनु भयो। त्यो शिखा एल्बममा मैले गाएको उहाँको नरेन्द्र दाईको गीत दुई लाइन गाउन चाहन्छु। मेरो वैसा तिमी भित्रै फुल्छु भन्न थाल्यो, मेरो जोबन तिमी भित्र झुल्छु भन्न थाल्यो, झुल्छु भन्न थाल्यो। एकदम मिठो गीत थियो। सही बात, यसमा पनि एउटा ऊ छ, किनभने यो गीतको विमोचन चाहिँ नि सायद एउटा ठुलै हलमा, हाम्रो कमल पोखरीमा एउटा हल थियो, त्यहाँ भएको थियो। अनि त्यति बेला चाहिँ हामीलाई नयाँ प्रकाशनले सम्मान गर्नुभएको थियो, जसले हामीले कलाकारहरू इन्भल्भ थियौँ। त्यहाँ एउटा एकदम बाक्लो खाम र एउटा ऊ थियो क्या, सर्टिफिकेट होइन, फ्रेम।
हजुर,
त्यो बाक्लो खामभित्र के होला भन्दा त ओ my God, यस त्यो खामभित्र 10,000 रुपियाँ थियो।
बाफ्रे, त्यतिखेर
हजुर है। अनि एउटा गीत गाएको, त्यसमा पनि नयाँ प्रकाशनले 10,000 दिएर चाहिँ अनर गरेको, त्यो चाहिँ म कहिले पनि बिर्सिनँ है। म अहिले पनि इमोसनल हुन्छु। त्यो नै होला सायद मैले चाहिँ एकमुष्ट चाहिँ यति धेरै रकम गाएर पाएको भनेको चाहिँ होइन, नत्र चाहिँ कस्तो हुन्थ्यो भने नेगोसिएबलै हुन्थ्यो क्या नेपालमा।
गीत गाएर।
अब यति कसैको पनि रेट थिएन त्यो बेलामा। अब I don't know, अब मभन्दा सिनियर कलाकारहरूको थियो होला, तर I was struggling in a sense कि अब मैले अझै गर्नु छ भन्ने हुन्थ्यो, र कतिको त फ्रीमा पनि गाएँ होला होइन। अनि त्यही भएर चाहिँ अब एक्ज्याक्टली पैसाको कुरा गर्नुपर्दा चाहिँ that was the biggest amount I got when I was singing.
हजुर दिदी, हामीलाई अहिले को कोले हेर्दै हुनुहुन्छ त्यो पनि भनिहालौँ है। दिपेन्द्र निक जोशी, छाया मास्के मेलबर्नबाट, प्रतिमा ईशा सायद उहाँ लन्डनमा हुनुहुन्छ होला, विरोध बुर्लाकोटी, देव सेवा परियार हुनुहुन्छ कतारबाट, त्यस्तै मात्रा राई, थापा सागर, जेथाङ आश्रियल, उहाँको नाम यो उल्टोबाट नाम लेख्छ हजुर कतिले होइन, सनम गोले हुनुहुन्छ, माधव नारायण श्रेष्ठ, कुल थापा मगर, रबिन राउत इटरीबाट, लेफ्टी रोशन दियाली, सुनिता बुर्लाकोटी लुइटेल, शिल्पा छेत्री कार्की, राजाराम ढुङ्गाना ब्रिस्बेनबाट, जसले मलाई रिसर्च गर्न एकदम हेल्प गर्नुहुन्छ, सुमन खरेल हुनुहुन्छ। त्यस्तै दिदी मलाई एउटा कुरा सोध्नु मन लाग्यो दिदी, यो फुलको जवाब भन्ने तपाईँको तेस्रो एल्बम निस्क्यो नि दिदी,
हजुर,
त्यो निस्किसकेपछि चाहिँ अघि तपाईँले भन्नुभयो नि तपाईँलाई पोखरेली कान्छी भन्न थाल्यो भनेर, हो त्यस्तै तपाईँलाई चाहिँ फुलको जवाब निस्किसकेपछि चाहिँ नेक्स्ट तारादेवी भन्न थालिएको थियो क्या, कस्तो लाग्थ्यो त्यतिखेर?
हो र? I wasn't aware of this.
हो हो,
Thank you so much. त्यही त, अब त्यसपछि मेरो थर्ड एल्बमको जब मेरो आलोक दाईसँग मैले आलोक दाईलाई चिन्ने मौका पाएँ, त्यसपछि चाहिँ let's do your solo album भन्नुभयो दाईले पनि, अनि मैले पनि हुन्छ हुन्छ गरौँ न त भने। अनि मलाई चाहिँ त्यतिखेर अब एकजना चाहिए पनि थियो अलिकति मलाई म्युजिकमा गाइड गर्नको लागि चाहिँ, जो हाम्रो दाई श्रद्धेय दाई आलोक दाईले चाहिँ मलाई धेरै सहयोग गर्नुभयो गीतहरू लिने क्रममा पनि। जस्तै आनन्द अधिकारी दाईलाई मैले चिनेको थिएन, तर आलोक दाईको कन्ट्याक्टमा चाहिँ धेरै लिरिसिस्टहरू हुनुहुन्थ्यो र उहाँहरूलाई चाहिँ नि आलोक दाईले चाहिँ उहाँको रेफरेन्समा गीतहरू लिइदिनु भयो र त्यसमा पनि थुप्रै गीतहरूमध्ये यो फुलको जवाफ चाहिँ मेरो सबै दर्शक श्रोताले मन पराइदिनु भएको गीत चाहिँ फुलको जवाफ हो। फुलको जवाफ मेरो पनि एकदमै मनपर्ने गीत हो फुलको जवाफ, किनभने फुलको जवाफले चाहिँ मलाई आधुनिक गीतमा पनि शर्मिलाले चाहिँ के गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ फुलको जवाफले नै प्रुफ गर्यो। प्लस त्यसको म्युजिक भिडियो पनि राम्रो बन्यो। Thank you so much for अब आलोक नेमाङ अहिले भाइ त अब हुनुहुन्न र उहाँले पनि मेहनत गरेर गीत बजाइदिनु भयो। अब साथसाथै अब मिडियाहरूले पनि अलिकति पेल दिनुभयो यो गीतलाई होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि आधुनिक क्षेत्रमा चाहिँ
इस्टाब्लिस बन्न हेल्प गर्यो भनौँ न।
मलाई फुलको जवाब।
हजुर, अनि त्यतिखेर Yes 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 please.
Saying that, can I sing two lines of this? Yeah? Okay. Okay. फुलको जवाफ पत्थरले दिनेलाई औलो दिँदा संसारै निल्नेलाई कसको चल्छ जोर, बरै कसको चल्छ जोर, पिरतीमा आउँदो रहेछ यस्तो पनि मोर। Thank you. यसको म्युजिक पनि त्यत्तिकै राम्रो तरिकाले अरेन्ज गरिदिनु भएको छ हाम्रो फरिन्द्र दाइले। So thank you so much for that.
हो, अनि यसको पछाडिको अन्तरा पनि एकदमै राम्रो छ।
Yes,
पूर्व लान्छु भनिकन पश्चिम पो पुर्यायो, पूर्व लान्छु भनिकन पश्चिम पो पुर्यायो, सोझो मनले यो ज्यान दिँदा धोकामै भुलायो, ठेसमाथि ठेस लाग्यो चोटमाथि चोट, ठेसमाथि ठेस लाग्यो चोटमाथि चोट, कहाँ गई चित्त बुझाउँ मधेसकी भोट।
मधेस चौकी भोट
हो, एकदमै यो गीतको हजुर तपाईँलाई कस्तो लाग्छ यो शब्दहरू सुरुमा सुन्दा भनौँ न?
है। यो चाहिँ one of the song. शब्दहरू नै कस्तो के एकदमै गीत सुन्दाखेरि नै गुजबम आउने। एक्चुली भन्नुपर्दाखेरि म अलिकति चुजी पनि थिएँ है गीत गाउँदाखेरि आफ्नो एल्बममा चाहिँ है, फेरि अरूको एल्बमको लागि चाहिँ म कमेन्ट गर्दिनँ थिएँ। If it was okay for the listeners म गाइहाल्थेँ। अलिकति कतै कतै मलाई चित्त बुझेन भने चाहिँ म शब्दहरू चेन्ज गर्न पनि लगाउँथेँ। सेइङ that एउटा अनुभूति एल्बम गरेको थिएँ मैले, श्रद्धेय दाई शक्ति बल्लभ र हाम्रो दिनेश अधिकारी दाईको, उहाँहरूको यो एल्बममा मैले एउटा गीत गाएको, रक्सी बेचे आलु बेचे। Can I sing one line? Yeah. रक्सी बेचे आलु बेचे बेचे चिउरा मासु, सबैभन्दा धेरै बिक्यो जवानको हाँसो, भट्टी भन्नु त्यस्तै रहेछ चल्दो रहेछ बैसा, ओढेपछि लाली रङ्ग बाधा भयो बाटो भन्ने गीत। यसमा एक दुईवटा शब्दहरूमा चाहिँ अलिकति हेरफेरको लागि चाहिँ अब त्यो हुन्छ नि, अब सङ्गीतकार के अरे दिनेश अधिकारी दाई, ओ my God, अहिले सम्झिँदाखेरि डर लाग्छ, उहाँसँग पनि मैले चाहिँ हुन्छ नि कुरा गरेर दाइ यसलाई अलिकति चेन्ज गर्न मिल्छ भन्दाखेरि दाइले हो हुन्छ नि राम्रो छ भनेर चाहिँ त्यसरी चाहिँ त्यस्तो थियो कि त्यति बेलाको इन्भाइरोमेन्ट चाहिँ होइन, जस्तै एकले अर्कालाई
रचनाकार यो चेन्ज गर्नुपर्छ। दिदी मैले कुरा काटेँ ल, तपाईँले त्यतिखेर शब्द मात्र होइन तबला हाल्न पनि जोड दिनुहुन्थ्यो है हजुरको आफ्नो गीतमा?
कतिपय गीतहरूमा चाहिँ हो, किनभने यो गीतलाई चाहिँ तबला सुट हुन्छ भन्ने चाहिँ मलाई लाग्थ्यो कि।
हो,
अनि त्यसपछि आफ्नो गीतमा चाहिँ म अलिकति कन्सियस नै हुन्थेँ। अब अरूको गीतमा चाहिँ अघि नै मैले भनिहालेँ, अब त्यो उहाँहरूको डिसिजन हुन्थ्यो। र यसरी मैले फुलको जवाफ गर्दा गर्दै अरू पनि थुप्रै गीतहरू गाएँ। त्यसमा चाहिँ अब हाम्रो मेरो आफ्नै एल्बममा मैले श्रद्धेय दाजु दाई नातिकाजी सरको पनि गीत गाउने अब एउटा भाग्य सौभाग्य पाएँ भनौँ न। त्यो चाहिँ कस्तो भएको थियो भने त्यो बेला पनि मलाई भैरवनाथ रिमाल कदम चिन्छ है, राइट गीत लेख्नुहुन्छ, उहाँलाई पनि मैले यहाँबाट सम्झेँ, म नमन भन्न चाहन्छु।
हजुर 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 चिन्छु एकदम।
र उहाँले पनि धेरै नै सहयोग गर्नुभयो मलाई। उहाँले एउटा गीत दिनुभयो, त्यो गीत थियो दुःखको क्षण सुखको पल कहिले भेटिन, यस्तै पो रहेछ संसारी यात्रा जुन माया देखिन भन्ने। त्यो गीत चाहिँ मलाई नातिकाजी दाईको सङ्गीतमा गाउनु थियो।
ए
बिचरा तर त्यतिखेर नातिकाजी दाई अलिकति अस्वस्थ हुनुहुन्थ्यो। त्यो बेला पनि म, आलोक दाई अनि हाम्रो भैरवनाथ सर, हामी सबैजना नातिकाजी सरको घरमा गयौँ। अनि भाउजूले चिया बनाएर दिनुभयो, हामी सबैजनाले खायौँ। अनि नाति दाईले मलाई अन्तरा स्थायी सुनाउनु भयो, दुःखको क्षण सुखको पल कहिले भेटिन, यस्तै पो रहेछ संसारी यात्रा जुन माया देखिन भन्ने गीत। त्यसपछि दाइलाई अलिकति गाह्रो भयो। अनि गाह्रो भएपछि उहाँले आलोक दाइलाई, आलोक ल तिमी नै यो गीतको अन्तरा मिलाएर गरिदेऊ है बहिनीलाई, यति राम्रो गीत गाउँदो रहेछ भनेर दिनुभयो। अनि पछि आलोक दाई र म बसेर त्यसलाई हामीले कम्प्लिट गरेर चाहिँ हामीले गीत निकाल्यौँ, त्यो दुःखको क्षण सुखको पल। त्यो गीतको स्टोरी चाहिँ त्यो थियो।
हजुर, मैले हजुर यस दिदी प्लिज।
र त्यसमा चाहिँ अब अरूहरू पनि सचिन दाईको गीत थियो, अनि हाम्रो राजु सिंह दाईको गीत थियो होइन, फणिन्द्र दाई। सरी अहिले मैले सबैजनाको नाम लिन सकिनँ भने प्लिज मलाई माफ गर्नु होला, तपाईँहरू सबैजना मेरो लागि अति नै प्रिय हुनुहुन्छ। तर अब मेरो यो मेमोरी भनौँ कि के भनौँ, त्यसले चाहिँ अलिकति साथ नदिएको कारणले गर्दाखेरि चाहिँ if I have not mention your name please forgive me है त। तपाईँहरू मेरो मन मस्तिष्क र मेरो मुटुमा सधैँ रहिरहनुहुनेछ। दिपेश।
अनि दिदी, मैले भन्नु खोजेको चाहिँ अघि जो जसले हेर्दै हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ, भैरवनाथ रिमाल कदम थाहा छैन भने तपाईँले सायद सुन्नुभएको होला, दिप श्रेष्ठ दाइले गाउनुभएको हुँ यात्री भन्ने हो, त्यो गीत उहाँले लेख्नुभएको। त्यस्तै जुन फुल मैले चाहेर भन्ने त्यो गीत पनि उहाँले लेख्नुभएको होइन।
नारायण दाईको पनि
त्यसपछि उदास मेरो जीवन, थुप्रै छ उहाँको गीतहरू। उहाँ एकदमै उहाँको गीत गाउन पाउनु चाहिँ अब एउटा कलाकारको लागि, एउटा गायकको, एउटा गायिकाको लागि चाहिँ ठुलो कुरा हुन्थ्यो होइन। हाम्रो दिदीले पनि गाउन पाउनु भयो।
त्यही भएर म पनि भन्छु कि I was really honour to have at least मैले नातिका गीत सरको एउटा गीत गाएको छु है भन्ने चाहिँ मलाई मेरो लाइब्रेरीमा चाहिँ त्यो पनि छ।
हजुर, हो
र सेइङ that त्यही बेला ताका चाहिँ मैले गाएको गीतहरू थुप्रै अरूहरूको एल्बम जस्तै मुस्कानै मुस्कानले भरेको भन्ने गीत हाम्रो सिन्धु राणाज्यूको, अनि हिँड नजाऊ ए कान्छा भन्ने गीत एउटा जगत मर्दन सर मेरो
हो, त्यो पनि एकदम यो गीत त एक त्यतिखेर यो गीत आउँदाखेरि मलाई याद छ, हो मैले एकदम धेरै बजाउँथेँ, किनभने दिस गीत त्यो टाइममा it would take you back to like 2030 सालको अझ त्योभन्दा अगाडिको नेपाली म्युजिकतिर क्या।
तिमीले धेरै बजाउँथ्यो यो।
त्यो गीत दिदी दुई लाइन मैले अब यो गीत चाहिँ मैले कर गरेँ तपाईँलाई।
त्यो गीत पनि मैले मेरो मामाको रेफरेन्सबाट पाएको होइन। मेरो मामा र अनि जगत सरको छोरा मोहित दाई चाहिँ साथीहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले यो गीतमा कसलाई भोकल गराउने भन्दाखेरि, तर यो गीत चाहिँ अलिक लेट लेट गाएको हो मैले, किनभने त्यो चाहिँ त्यति त्यो गीत गाउँदा चाहिँ मेरो बिहा पनि भइसकेको थियो र अब जगत सरसँग गाउन पाउनु त मेरो पनि ठुलै भाग्य थियो। त्यही भएर यो गीतको दुई लाइन सुनाइहाल्छ है त तिमीलाई। ल, यो चाहिँ मेलको सुरु हुन्छ। हिँड नजाऊ ए कान्छी मायाको गाँठो लौ बाँधी, मायाको गाँठो लौ बाँधी। अनि केटीको चाहिँ नफका कान्छा यसरी पाइँदैन चोखो पिराती, पाइँदैन चोखो पिराती, यस्तो खालको थियो यो गीत चाहिँ। यो गीतलाई पनि मेरो मामा रूपकले नै एरेन्ज गर्नुभएको थियो।
हजुर,
सेइङ that यो गीतको म्युजिक भिडियो पनि रिलिज गरेको छ अहिले मोहित दाइहरूले नयाँ, if you have watch.
ए हो, मैले हेरेको छुइनँ, त्यो चाहिँ हेर्नुपर्छ नो।
त्यो पनि तिमीलाई त्यति बेला 1960 70तिर लैजान्छ त्यो गीतले।
ए अनि दिदी अब यो सारेगमको कुरा गरौँ, 96तिर कि 95तिर सारेगममा भाग लिनुभयो?
हजुर हजुर, 97मा नेपालमा चाहिँ इन्डियाको त्यो टिभीएस सारेगामा अन्ताक्षरीको अडिसन टिमहरू आउनुभयो। अनि त्यतिखेर म लगायत एन्जेला श्रेष्ठ, सुनिता बुर्लाकोटी जो अहिले पनि सायद हेरिरहनु भएको छ, अघि हेरिरहेको छ भने म सबैलाई सम्झेँ, सुरेश मानन्धर दाई, आनन्द कार्की, नरेन्द्र प्यासी, अनि अर्को एकजना को हुनुहुन्थ्यो मैले बिर्सेँ उहाँलाई। हामी सबैको एउटा टिम चाहिँ हामी यहाँ आयौँ। त्यतिखेर सेलेक्सनमा त हाम्रो मनोज सेवा भाइ मनोज र अनि सपना दिदी पनि सेलेक्सन हुनुभएको थियो, तर के कारणले चाहिँ उहाँहरूको आउने मिलेन। तर हामीहरू आयौँ अनि त्यसपछि हामीले कम्पिटिसनमा भाग लियौँ र त्यस 6-7 महिना चाहिँ म यतैतिर हामी बस्यौँ। अब फर्स्ट टाइम विदेशमा हिँडेको होइन, त्यो भएको कारणले गर्दाखेरि हामी यतातिर धेरै म्युजिकल प्रोग्रामहरू पनि भइरहने रहेछ। नेपालीमा भन्दा पनि अलिकति इन्डियन कम्युनिटीमा चाहिँ हामीले धेरै सोजहरू गऱ्यौँ। त्यो चाहिँ 97को कुरा हो। तर 97मा त्यो प्रोग्राम गर्नुभन्दा अगाडि चाहिँ मैले चलचित्रमा गाइसकेको थिएँ।
त्यतिखेर आउनुभन्दा अगाडि तपाईँले एउटा गीत रेकर्ड गरेर आउनु भएको थियो, आगो लगाइदेऊ दमकल बोलाइदेऊ, अनि त्यो चाहिँ तपाईँलाई खास मन नलागी नलागी गाउनु भएको थियो है?
र यहाँ आउनु हजुर, कस्तो भयो भने त्यो चाहिँ नि 1990 होइन, मन नलाग्यो भन्दा पनि कस्तो भने अब सचिन दाईलाई थाहा थियो मैले गाउँछ भनेर होइन, त्यसमाथि मेरो रेन्ज हाई छ भनेर थाहा थियो।
हो,
एक दिन सचिन दाई आउनुभयो डोरेनीमा, अनि मलाई क्लासबाट बाहिर बोलाउनु भयो। अनि आएँ, अनि मैले भने, दाइले भन्नुभयो एउटा फिल्मको गीत छ, are you interested भन्नुभयो। अब फिल्मको गीत त्यो पनि अब मलाई आफै आएर सङ्गीतकारले नै आएर चाहिँ नि दिइरहनु भएको छ अपर्च्युनिटी भन्ने, मैले नाइ भन्ने त कुरै भएन। अनि मैले अभियसली म गाउँछु दाइ भनेर भनेँ। अनि दाइले मलाई आऊ न त त्यसो भए स्टुडियोमा भन्नुभयो। And I went to, I don't know whether it was Symphonic or Prime, तर म गएँ त्यहाँ अनि गीत सुनेँ। Don't take me wrong, तर म त्यतिखेर पनि चुजी चुजी जस्तै खालको थिएँ क्या मलाई कि अब त्यो आगो लागि दिलैको सेटिङमा I think Karun दाई वाज there, Dhanpal दाई पनि हुनुहुन्थ्यो कि फनिन्द्र दाई हुनुहुन्थ्यो, सचिन दाई, अनि I don't know Narayanpuri दाई पनि हुनुहुन्थ्यो होला सायद। होइन, नारायणपुरी दाईलाई मैले रेकर्डिङको बेला मात्रै भेटेँ। त्यो गीत चाहिँ त्यो सगुन भन्ने चलचित्र चाहिँ मेरो डेब्यू गीत हो उसमा
फिल्ममा।
पार्श्व गायनमा।
हजुर,
र त्यो गीत सुन्ने बित्तिकै दाइले अब देब्रे आँखा झिम्काउँदा तिर चल्यो नि, दाहिने आँखा झिम्काउँदा आगो बल्यो नि भनेर सुनाउने बित्तिकै मलाई के लाग्यो भने कस्तो स्ट्राइक भयो कि ओ my God, first time एउटा गीत मैले चाहिँ कस्तो एकदम सुदिङ टाइपको, एकदमै फिल्ममा त लङ लास्ट हुने भनेको त्यतिखेर त एकदमै मार्मिक गीतहरू होइन, गीत सुन्दा नै गुजबम आउने खालको गीतहरू हुनुपर्छ भन्ने थियो क्या। तर I was totally wrong. त्यो गीतको ट्रेन्ड आएपछि चाहिँ नि त्यो गीत त्यसरी हिट हुन्छ होला भनेर चाहिँ मैले त के कसैले पनि सोचेको थिएन होला सायद त्यो सेटिङमा बस्ने स्रष्टाहरूले होइन। अनि मैले मन नलागी नलागी दाइलाई के भन्यो भने, दाइ अर्को गीत छैन, यो गीत त कस्तो कमेडी कमेडी लाग्यो भनेर भने क्या मैले। I shouldn't have said that होइन, तर अहिले मलाई रियलाइज हुन्छ त्यति बेला सानो बुद्धि, बच्चा बुद्धि। अन्त होइन यो गीत त यो त कस्तो राम्रो, यो त फिल्म भएपछि त्यो सचिन दाई सच अ काइन्ड एन्ड एकदमै सफ्ट हार्टेड पर्सन के। अब त्यस्तो कसै कसैले भइदियो भए त ए if you're not interested go to hell भनेर पनि अब अरूलाई गाउँथ्यो होला। तर दाइले चाहिँ he convinced me and said होइन यो त एकदमै राम्रो गीत हो, यो डुएट गीत हो, तिमीलाई त्यस्तो लाग्यो गाइसकेपछि राम्रो हुन्छ भनेर कन्भिन्स गर्नुभयो। So we just went to the studio. अनि धनपाल दाई हुनुहुन्थ्यो त्यतिखेरको रेकर्डिङमा, अनि हामीले यो गीत गायौँ। अनि मैले एक्सपेक्ट पनि गरेको थिइनँ यो गीत चाहिँ यति राम्रो चल्ला र भनेर।
तपाईँ लन्डनमा 6 महिनापछि फर्किँदाखेरि त it was a super duper hit.
अनि त्यही त I was shocked. अनि यो गीतले चाहिँ पुरा ट्रेन्ड नै चेन्ज गर्दैछ क्या म्युजिकमा नि।
Exactly.
अनि त्यसपछि होइन त्योभन्दा अगाडि पनि यस्तो गीतहरू बन्थ्यो। अब हाम्रो श्रद्धेय शम्भुजित दाई, he is one of the legendary music composer होइन, टिका दाई हुनुहुन्थ्यो, थुप्रै सङ्गीतकारहरूको फिल्ममा हिट हिट हिटै गीत हुन्थ्यो। तर यो चाहिँ कस्तो खालको भने त्यति मोडर्न फोक होइन, एकदमै मिक्स टाइपको। अनि अब गायकी पनि यसमा हेर्ने हो भने थुप्तेन्द्र मेरो नयाँ भोइस भयो होइन, त्यो भएर पनि सायद श्रोता दर्शकहरूले चाहिँ यसलाई मन पराइदिनु भयो।
हो
प्लस यसको अरेन्जमेन्ट पनि त्यत्तिकै मिठो थियो। अनि अफकोर्स अब नन अदर देन शिव श्रेष्ठ दाई एन्ड विपना थापा वाज होइन। अनि अब त्यसको कोरियोग्राफी, डान्सको कोरियोग्राफी वाज सुपर।
स्क्रिनमा।
सो अनि फिल्ममा पनि सायद राम्रो सिनेमाटोग्राफी थियो। सो नारायण दाई, सम्पूर्ण सगुन टिमलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु एकपल्ट फेरि, मलाई चाहिँ नि यसरी ब्रेक दिनुभएकोमा। अनि यो गीतमा चित्त दुखायो भनेर होला सायद होइन, मलाई सचिन दाईले can you come back again भन्नुभयो।
हजुर,
अनि फेरि म गएँ। अनि मलाई पल पल छिन छिन पल पल दिन दिन भन्ने गीत, त्यसको दुई लाइन सुनाउँछ है त म। यो गीत चाहिँ एकदमै मेलोडियस गीत छ, फेरि यही फिल्मको गीत मैले चाहिँ जुन रामकृष्ण ढकालसँग गाएँ। दुई लाइन। पल पल दिन दिन महिना ऋतुसँग पिरतीले किन फेर्दै गयो रङ्ग, हिजोसम्म एकअर्कालाई हेर्दै पर्थ्यौ दङ्ग, माया गर्ने मुटु आज किन भयो ढुङ्गा भन्ने गीत।
एकदम मिल्छ दिदी। मलाई चाहिँ तपाईँलाई thank you भन्दै के भन्नु मन लाग्यो भने जसले अहिले द दिपेश सो हेर्दै हुनुहुन्छ, दिपेश सोमा हामी प्रायः गीतहरू सुन्दैनौँ, हामी गफ गर्छौँ। आज पनि दिदीले आफै गीत सुनाउँदै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ होइन? तपाईँहरूलाई अलिकति यो लाइभमा त अलिकति एक्सप्रेसिभ हुनुहोस् न, तपाईँलाई कस्तो लाग्यो थम्स अप दिनुहोस् होइन, यो लेख्नुहोस् कस्तो लागिरहेछ होइन।
ए
होइन, आउँदैछ, थम्स अप आउँदैछ। त हामीलाई अहिले मनोज अर्याल, रूपा श्रेष्ठ, सचिन पन्थी, निरोज शाही, प्रकाश अदिप्त, लेफ्टी रोशन दियाली, थापा सागर थुप्रैले हेर्दै हुनुहुन्छ। अरू को को हुनुहुन्छ प्लिज तल लेख्नु होला दिदी। अनि यो यस्तो चलिरहेको थियो, यस्तो हिट भइरहेको थियो होइन, तपाईँ भ्याइ नभई गीत गाउनुहुन्थ्यो, यता जब पनि थियो, suddenly you decided to move to London 2002मा।
होइन होइन होइन, सेइङ that 97मा हामी यो सारेगामा सकाएर गयौँ होइन।
हजुर
अनि 97, 98, 99, 2000, 2001, 2002 यो 6 इयर्स चाहिँ नि मेरो म्युजिकल करियरको एकदमै हाइएस्ट पिक सिजन भन्छु म। किनभने अब त्यति बेला मेरो आँखैमा झलझली पनि रिलिज भइसकेको थियो। अनि मेरो एउटा गीत याद छ तिमीलाई, नीलकाँडा झैँ मन फुल्यो, मेरो मामाको सङ्गीतको गीत।
हजुर, रूपक दाईको एकदम याद छ, एकदमै हिट भएको थियो त्यो, अलिकति डिफ्रेन्ट थियो नेपाली म्युजिकमा।
नीलकाँडा झैँ मन फुल्यो काँस जस्तो केस राजै काँस जस्तो, यो गीत पनि रिलिज भइसकेको थियो। अनि दमकल बोलाइदेऊ अनि यो अरू अरू फिल्मको गीत रिलिज भइसकेको थियो। त्यसपछि म नेपाल पुग्ने बित्तिकै त I was kind of such a busy गायिका के। अनि सबैजनाले मलाई
हो, मैले भन्नु खोजेको तपाईँको नेपाल गएर त्यो तपाईँले भन्नु भने गोल्डन टाइम तपाईँको त्यो टाइममा 2002मा तपाईँको गीत नचलेर तपाईँलाई त्यो चान्स नपाएर तपाईँ आउनुभएको भने चल्दा चल्दै हुँदा हुँदै नै त्यस्तो पिकमा हुँदाखेरि you decided to move to London.
होइन, त्यो चाहिँ मेरो के भयो भने फेरि मेरो मान्छेलाई सबैतिरको लोभ हुन्छ नि त होइन। त्यतिखेर मलाई चाहिँ नि लन्डनमा गएर एउटा डिग्री लिने ठिकै छ, मेडिसिन त गर्नु पाएन, तर I need to do something होइन, फर्दर एजुकेसन पनि चाहिन्छ भन्ने हिसाबले चाहिँ म लन्डन खासमा पढ्न पहिला सारेगामामा आउँदाखेरि मैले सबै बुझिसकेको थिएँ।
हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ म पढ्नको लागि भनेर चाहिँ खास मुभ भएँ, मुभ पनि भएँ, प्लस सँगसँगै म म्युजिकमा पनि केही गर्छु भन्ने थियो। अब अनफर्चुनेटली I was म एउटा अडिसनमा पनि गएको थिएँ वेस्टर्न क्लासिकलको लागि भनेर, तर अनफर्चुनेटली I failed होइन। त्यसपछि मैले चाहिँ ठिकै छ, मलाई इस्टर्न नै ठिक छ भनेर चाहिँ म त्यसरी चित्त बुझाएर बसेँ।
तपाईँ पढ्नको लागि चाहिँ लन्डन मुभ हुनुभयो होल फ्यामिली पछि?
पढ्न भनेर चाहिँ भएको थिएँ खास भन्यो भने। अनि त्यतिखेर बिहा पनि भइसकेको थियो होइन। बिहा भइसकेपछि चाहिँ के भयो भने अब ओ बाई the way त्यतिखेरको टाइम चाहिँ अलिकति स्ल्याक टाइम थियो क्या नेपालमा, किनभने अब थाहा छ नि पोलिटिकली, हजुर पोलिटिकली उथल पुथल थियो त्यहाँ होइन।
हजुर, यो माओवादीको अलिकति। हजुर
अनि अब फिल्महरू पनि त्यति बनिरहेको थिएन, म्युजिकमा अहिले जसरी हामी लकडाउनमा थियौँ त्यही किसिमको सिचुएसन थियो त्यति बेलाको उसमा करियरमा।
हजुर, ओ ओ एक्ज्याक्टली।
अनि everybody was looking for opportunity होइन। अनि मैले पनि अब यसो सोचेँ, अब पढ्नु पनि छँदैछ, किन why not, यो स्ल्याक टाइम चाहिँ let's utilise भन्ने हिसाबले चाहिँ म खास आएको हो यहाँ।
अहिले कस्तो लाग्छ दिदी, अहिले लन्डन बसी यत्रो वर्ष भयो
Saying that I have got no regrets होइन। अब श्रोता दर्शक त मैले जहाँबाट पनि राख्न सक्छु if I am active in this field होइन, तर पनि कन्टिन्यू केही गर्न सकिनँ भन्ने एउटा दुःख मात्र हो होइन। अदरवाइज चाहिँ I'm happy, किनभने अब फ्यामिली लाइफ पनि चाहिन्छ होइन। I need my family as well. अनि अब श्रीमान हुनुहुन्छ, दुईवटा बच्चाहरू छ। नाउ मेरो भन्दा पनि अब चाहिँ नि I will be more focused on तिनीहरूको फ्युचरलाई के होइन।
बच्चाहरूको?
त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसो विचार गर्दाखेरि 4-5 वर्ष अगाडि चाहिँ नि I was thinking shall I go back जस्तो पनि लाग्थ्यो। फेरि हुन्छ नि यो मायाको डोरी है, हाम्रो दिपक दाईको मायाको डोरीले भने जस्तै अब फ्यामिलीलाई पनि अब छोड्न नसक्ने होइन। सबै कुराहरूले गर्दाखेरि चाहिँ ठिकै छ, I can do music, मेरो प्यासन हो, ममा म्युजिक छ भने it can come from anywhere भन्ने चाहिँ मेरो।
Do your kids realize that they are living with an star?
Oh my God, don't ask me. मेरो छोरीले अझै पनि भन्छ, mummy you shouldn't have come here, नेपालमा भइदिएको भए त तिम्रो त I mean हुन्छ नि उनीहरूको त्यो किसिमको छ। अनि स्कुलहरूमा पनि अब साथीहरूले चाहिँ नि गुगलमा यताउति देख्दाखेरि ओ वाउ तिमी त सेलिब्रिटीको छोरी हो भनेर उसले त्यसै प्राउड फिल गर्छ क्या। सो I don't know, मैले मेरो सानो कन्ट्रिब्युसनले चाहिँ नि I think तिनीहरूलाई चाहिँ नि पोजिटिभ भाइब्स चाहिँ दिएको छ।
हजुर।
तिनीहरू पनि अब म्युजिकमा चाहिँ अब त्यस्तो इन्ट्रेस्टेड त छैनन् होइन, तैपनि भन्छ कि मम्मी घर नेपालमै भइदिएको भए चाहिँ नि she wouldn't have been like, अहिले त उनीहरूले मलाई हाउसवाइफ मात्र देख्छ नि त, मम फुल टाइम मम मात्र देख्छ नि त। अब कहिलेकाहीँ प्रोग्रामहरूमा गइन्छ, अलिकति बिजी भइन्छ, तर I know both of them, तिनीहरू दुवैजनाले अझै पनि सजेस्ट गर्छ, मम्मी आफूहरू चाहिँ जाउँ मम्मी let's go together भन्दैन कि you can go भन्छ, किनभने they know नि त daddy is behind them and then dad will look after them भन्ने छ।
A
So hats off to my husband as well होइन, मेरो श्रीमानलाई पनि म thank you भन्न चाहन्छु।
हजुर, सरोज भेनालाई धेरै धेरै thank you.
त्यही त अहिलेसम्म मलाई सपोर्ट गरिरहनु भएको छ since I was married to him 2001। अहिलेसम्म प्रोग्रामहरू भयो भने अब पनि म जान पाइरहेको छु, रेकर्डिङहरू गरिरहेको छु, कहिलेकाहीँ नेपालमा पनि गएर मैले गीतहरू गाउने मौका पाइरहेको छु। So thank you so much for my family, सबैजनालाई म धन्यवाद दिन चाहन्छु।
हजुर दिदी, त्यत्रो गीत गाउनुभयो नेपालमा होइन, अरू भाषाको पनि गीत गाउनुभयो, मैथिली भाषा गाउनुभयो, त्यसपछि तपाईँले भोजपुरी, नेवारी होइन, तर you don't speak those language होइन, कसरी रेकर्ड गर्नुहुन्थ्यो?
नेवारी गीत गाएँ, Bhojpuri. म त्यत्रो लगभग 1.5 वर्ष जति सिरा बसेँ। मलाई त्यहाँको किन मलाई चाहिँ नेपाली भाषा नै एकदमै प्यारो लाग्छ कि। अब गीतहरू त गाएँ, अब एउटा गीत गाएँ मैले, त्यो कम्पिटिसनमै गाएको गीत हो हाम्रो, के अरे मनराज नकर्मी दाईको गीत हिलावङ्गु सर्ग हिलावङ्गुला भन्ने गीत, त्यो गीत गाएर त मैले फर्स्ट प्राइज जितेर पनि ल्याएको छु होइन।
हजुर,
त्यो गीत गाएँ, भजनहरू गाएँ, फिल्महरूमा कतिपय गीतहरू चाहिँ अब उसकै हुन्थ्यो होइन, अब अलिकति फिल्मी गीतहरू, पेपे टाइपको गीतहरू, एउटा भोजपुरी, एउटा मैथिली।
भजनहरू
सो गीतहरू चाहिँ थुप्रै ल्याङ्ग्वेजमा गाएँ, तर अनफर्चुनेटली मलाई कुनै पनि भाषा बोल्न आउँदैन।
नेपाली आउँछ, अङ्ग्रेजी आउँछ, हिन्दी अब हामीलाई अलिअलि बुझिहालिन्छ होइन, काम चलाउ छँदैछ।
हजुर।
अनि दिदी मलाई एउटा सोध्नु मलाई, त्यत्रो गीत गाउनुभयो, त्यत्रो नेपालमा बस्नुभयो, तर तपाईँको फर्स्ट सोलो कन्सर्ट चाहिँ लन्डनमा भयो रियाज ब्यान्डसँग।
हो, कन्सर्ट भन्दा पनि मेरो सोलो, मैले चाहिँ अब नेपाल हुँदाखेरि मैले थुप्रै प्रोग्रामहरूमा पार्ट लिएँ होइन। जस्तै म हङकङ गएँ, कतार गएँ, दुई तिनवटा ठाउँहरूमा चाहिँ डुलेँ। मैले ऊ पनि गरेँ, शिखर साँझ पनि गरेँ। शिखर साँझ होइन, हो शिखर साँझ भन्ने प्रोग्राम हुन्थ्यो त्यतिखेर, त्यो पनि गरेँ।
हजुर हजुर, हो हो,
सोलो कन्सर्ट चाहिँ त्यही मात्रै भयो मेरो यहाँ। नेपालमा मैले सोलो कन्सर्ट गर्ने चान्स पनि पाइनँ। अब त्यतिखेर अब अलिकति टाइम पनि मिलेन, प्लस के भयो खै अब त्यो अब कि हुन्छ नि कुनै पनि चिजको चाहिँ सर्टन टाइम राइट टाइम आउनुपर्छ भनिन्छ नि, त्यो भएर होला सायद। लन्डनमा मेरो first concert, right, you're exactly spotted on.
किनभने त्यत्रो हिट भएको मान्छे नेपालमा हुनुपर्ने त लन्डनमा आएर भयो होइन। त्यतिखेर
होइन, लन्डनमा पनि मलाई चिन्नुहुन्छ, तर अप्रोच चाहिँ हाम्रो हुँदैन थियो नि त। अब सोलो गरौँ यताउति, त्यतिखेर ट्रेन्ड पनि थिएन सोलो गर्ने होइन, अब कन्सर्ट गर्ने भन्ने ऊ पनि थिएन।
हो तपाईँलाई सुजन पराजुली र दिपक थापाले साथ दिनुभएको थियो है त्यतिखेर त्यो कन्सर्टमा तपाईँको?
हो हो हो, त्यो कन्सर्टमा चाहिँ उहाँहरूले एउटा सोमा सुजनले गएको थियो, अर्को सोमा चाहिँ दिपक भाइले।
हजुर
Thank you so much दुवैजनालाई भन्न चाहन्छु। एकल गा, ओहो एकल साँझ है, फर्स्ट एकल साँझ भाइहरू सबैजनालाई चाहिँ नि thank you so much भन्न चाहन्छु है।
हजुर, फर्स्ट एकल साँझ,
त्यो प्रोग्रामको एउटा ग्रान्ड गर्ने सोच छ अब नेपाल गएर,
यो एकल साँझ पनि। ए हजुर, तपाईँको त्यो सोचमा हामीले के गर्न सक्छौँ, हामी we are always there, हामी we are ready.
please. हजुर,
अर्को एउटा यो सोलो अनि च्यारिटी अर्गनाइजेसनहरूमा फन्ड रेजिङमा पनि तपाईँ एकदम एक्टिभली लागिरहनु भएको छ नि होइन लन्डनमा? I think you support Kasin kids at school in Nepal.
अब अहिले हजुर, म थुप्रै अब मलाई चाहिँ कस्तो हुन्छ भने मलाई अप्रोच गर्नुहुन्छ उहाँहरूले, अनि यसरी च्यारिटी प्रोग्राम हुँदैछ दिदी भनेपछि चाहिँ नि अब चाहिँ ओके, टाइमले भ्याएसम्म चाहिँ म गएर च्यारिटी प्रोग्रामहरूमा चाहिँ नि गरिरहेको हुन्छु। सो एक्ज्याक्टली यो प्रोग्राम गऱ्यो भने चाहिँ म अहिले भन्नु नसके तापनि र लन्डन आइसकेपछि चाहिँ नि धेरै एक्टिभली मैले पार्टिसिपेट गरेको भनेको चाहिँ हाम्रो यति संस्थाको कोसेलीले गर्थ्यो पहिला पहिला धेरै प्रोग्रामहरू, त्यतिखेर गरेँ। अनि एउटा चाहिँ एकदमै बिर्सिनै नहुने प्रोग्राम चाहिँ नि हिजो सुमन दाले पनि मेन्सन गर्नुभएको थियो, ट्रिब्युट टु the legend भनेर एनआरएनले गर्नुभएको थियो।
हो, हामी विवेकहरू,
हजुर, हाम्रो के अरे उहाँको नाम गुरुङ,
सपन दाई, सपन गुरुङ,
होइन होइन, उहाँले गर्नुभएको, उहाँको उसमा गरेको थिएँ त्यो प्रोग्राम होइन, एकदमै राम्रो भएको थियो।
हजुर,
त्यो बेला पनि म विवेक श्रेष्ठ, हजुर ए सूर्य गुरुङ, सरी सूर्य गुरुङजीले त्यतिखेर उहाँको थियो, उहाँले गर्नुभएको थियो।
ए सूर्य गुरुङ, हजुर,
अनि विवेक श्रेष्ठ, म, अनि अर्को थियो सञ्जीव थियो, सञ्जीव if you listening, अनि त्यसपछि दिपु अनि सितु भाउजू हुनुहुन्थ्यो।
oh Dipu Gurung, सितु दिदी,
हजुर, त्यो रमाइलो भएको थियो। त्यो प्रोग्राम पनि हामीले ग्रान्ड ब्यान्डसँग गरेका थियौँ यहाँको हाम्रो ब्रिगेडियर
हो, त्यो अस्ति विवेकले पनि कुरा गर्दै थियो, मैले भिडियोहरू हेरेको छु, त्यो त्यस्तो प्रोग्राम गर्नु अब फेरि गर्नुपर्छ दिदी त्यस्तै प्रोग्राम अब अस्ट्रेलियामा।
गर्नुपर्छ। अब सोच त छ है, अब let's see, अब समयले र टाइमले साथ दियो,
हजुर,
रिसोर्सेसहरूले साथ दियो भने डेफिनेटली गर्नुपर्छ।
त्यसपछि यहाँ हामीलाई मधुजीले भन्दै हुनुहुन्छ, हामी पनि पहिला सोलो कन्सर्टमा हामी त्यहाँ थियौँ भनेर मधु गुरुङजीले। त्यस्तै दिपेश रेग्मीले चाहिँ युके टुर नि।
अनि मधुजी पनि एकदमै च्यारिटी प्रोग्रामहरू गर्नुहुन्छ। उहाँले पनि रबिन दाईलाई मलाई लिएर एउटा कन्सर्टहरू गर्नुभएको थियो। हामीले के अरे हाम्रो दाई के सुख दाईको लागि पनि हामीले अलिकति च्यारिटी अर्गनाइज गरेर चाहिँ अलिकति सपोर्टहरू उहाँहरूले पठाउनु भएको।
ए ए ए हाम्रो दिपेश रेग्मीले चाहिँ युके टुर भएको थियो, स्कटल्यान्डबाट उद्घाटन भएको थियो विवेक श्रेष्ठ सहित भनेर भन्दै हुनुहुन्छ।
अबरडिनबाट हो नि त्यो चाहिँ हामीले thank you so much Dipesh for reminding me है। त्यो चाहिँ नि हामीले कुमार कान्छा दाईको सहयोगार्थ गरेका थियौँ।
अनि ए रश्मिता दर्लामीले चाहिँ दिदी you did a solo program at Harrow Borough Football Club भन्नुभएको छ, Harrow Borough.
त्यो चाहिँ अबरडिनमा एउटा class. Thank you so much. See, these are my true fans. दिदीलाई अलिकति डिमेन्सियाले पनि साथ दिँदैछ, भाइ बहिनी हो। So you guys are always there to support me. Thank you so much for that.
I think I mean this is what we need. हामीलाई हाम्रो रेकर्ड छैन, जस्तै दिदीको जति योगदान छ म्युजिकमा जति गर्नुभएको छ, यो कुनै रेकर्ड छैन। यो त हामीलाई चाहिन्छ नि, भोलि गएर हाम्रो अर्को जेनेरेसनलाई हामीले Handover गर्नु पऱ्यो नि इन्फर्मेसनहरू।
Definitely.
भोलि उनीहरूले खोज्यो मेरो पालोमा, मेरो बुवाको पालोमा कसले गाउँथ्यो गीत, कस्तो थियो भनेर सोध्यो भने त त्यो त इन्फर्मेसन कतै छैन। त्यो भएर पनि एउटा यो सो सुरु गर्नु उद्देश्य मेरो त्यो पनि हो दिदी।
मैले त्यही भन्न लाग्थेँ तिमीलाई, तिमीले सुरु गर्यो, अब तिमीलाई फलो गर्ने अब फलोवर्सहरू आउनुहुन्छ।
हजुर,
यस्तो सोजहरूले चाहिँ के गर्छ भने जस्तै अब तिमीले सुरु गर्यो, तिम्रो यो प्रोग्राम त अब एज अ रेकर्ड बसिरह्यो नि त होइन।
हो
People can go back and check के कुन बेला कहाँ के भएको रहेछ भनेर। यदि कसैले मेरो बारेमा जान्न चाहनुभयो भने पनि, अब मैले कतिपय कुराहरू बिर्सिसकेको थिएँ, अब तिम्रो सोको लागि भनेर I was doing homework के लास्ट नाइट होइन। मलाई कति फ्ल्यासब्याक गरेँ, कति चाहिँ मैले सोचेँ, कति कुराहरू चाहिँ मलाई दिमागमा आयो, कति बिर्सेको कुराहरू पनि मैले सम्झेँ। सो Thank you so much for doing such a wonderful.
No problem. मलाई एउटा कुरा सोध्नु मन लाग्यो दिदी, हुन त म पनि विदेशमै बस्छु।
You should continue though है।
हजुर, thank you so much, I will. नेपालको के मिस हुन्छ दिदी?
सबैभन्दा ठुलो त म्युजिकै मिस हुन्छ। म्युजिक पनि कुन बेलाको भन न, जुन बेला म एक्टिभ थिएँ त्यो बेलाको म्युजिक मिस हुन्छ र त्यो बेलाको हाम्रो काम गर्ने तरिका मिस हुन्छ क्या।
हजुर, ए
जस्तै we always work as a team. हामीले चाहिँ अब सङ्गीतकार, गायककार चाहिँ अनि म्युजिसियन्स अथवा अरेन्जर, टेक्निसियन होइन, यो केही पनि हामीलाई चाहिँ नि सबै एउटा फ्यामिली जस्तो लाग्थ्यो क्या त्यतिखेर चाहिँ। अब कतिपय त अब गीत तिमीलाई थाहा छ नि, रेडियोमा त अब एकदमै वान टेक ओके हुनुपर्छ होइन। त्यहाँ चाहिँ नि गीत गाउँदाखेरि कस्तो रमाइलो लाग्ने कि ओहो यो त मेरो फ्यामिली हो होइन, म त एउटा परिवारमा बसेर चाहिँ केही क्रिएट गरिरहेको छु भन्ने हुन्थ्यो।
हो,
तर जब अब यो ट्र्याक सिस्टमहरू आयो, त्यसपछि सिङ्गल सिङ्गर जाने गाउने, म्युजिसियनहरूलाई आएर पछि बजाउने, त्यो भएपछि चाहिँ अलिकति त्यो हुन्छ नि त्यो अट्याचमेन्ट म्युजिकमा स्रष्टाहरूसँग अट्याचमेन्ट चाहिँ म मिस गर्छु, डेफिनेटली मिस गर्छु।
पक्कै पनि। अनि दिदीलाई एउटा कुरा एकदम मन पर्दैन भन्ने मैले सुनेको थिएँ, जब कसैले पलायन भयो भनेर भन्छ, you don't like it.
Exactly, त्यो वर्डै मलाई मन पर्दैन, पलायन भन्ने वर्ड होइन। पलायन भनेको त तिमी कहीँ पनि छैनौ, तिमी एक्जिस्टै गर्दैनौ भन्ने जस्तो लाग्छ कि। I don't know whether I am defining that word wrong हुनु पनि सक्छ, तर पलायन भनिदियो भने चाहिँ मलाई रियली I'm still here भने जस्तो चाहिँ फिल हुन्छ क्या। अब अभियसली अब त्यो चलन चल्तीको भाषामा पलायन भयो अथवा गायब भयो अथवा चाहिँ विदेशी हो भन्ने त छँदैछ, तर मलाई मन नपर्ने वर्ड चाहिँ डेफिनेटली त्यही हो, पलायन भन्ने।
म एउटा हजुर,
पलायन भनेको त फेरि पोजिटिभली लिने हो भने चाहिँ नि फेरि सी is रिग्रोइङ नि त होइन, पलाउँदैछ, पलाउँदैछ, पलाउने भन्ने हुन्छ नि, त्यो भाषामा हेर्ने हो भने चाहिँ नि it's positive as well. So I don't know, maybe I don't know the meaning.
2008मा तपाईँको जीवनमा एकदमै नराम्रो एउटा घटना घट्यो, बुवा बित्नुभयो, त्यतिखेर लन्डनमै हुनुहुन्थ्यो नि है?
लन्डनमा थिएँ।
कहिले लाग्दैन सँगै भएको हुन्थ्यो भनेर लन्डन नगएको भए?
सँगै भएको भए सायद डेफिनेटली अब फ्यामिली त मिस गरिहाल्छ। अब तिमीले सोद्धाखेरि के मिस भयो भन्दाखेरि त्यस्तो चिजहरू मिस हुन्छ। अब जस्तै अब सेइङ that अब केटी मान्छेहरूको चाहिँ नि एउटा विडम्बना के, बिहा गरेपछि चाहिँ अर्काको घरमा जानै पर्ने, why can we not stay with our parents होइन। अब डेफिनेटली अब केटा मान्छेको फ्यामिलीलाई पनि त्यही लाग्दो होला। अब विभिन्न कारणवश अब सबैजना विदेशी छन्, अब आफ्नो त कसैको आफ्नो बिजनेस होला, कसैको आफ्नो मजबुरी होला, कसैको अब पढाइ होला, के होला होइन। तर मिस हुने भनेकोमा चाहिँ त्यो पनि फ्यामिली टाइम होइन। तर फर्चुनेटली के भयो भने 2008 को मा बुवा चाहिँ जुनमा महिनामा चाहिँ नि एक्सपायर हुनुभयो, त्योभन्दा 6 महिना अगाडि चाहिँ नि बुवा मम्मी मसँगै हुनुहुन्थ्यो यहीँ।
ए लकिली अलिकति टाइम spend गर्न पाउनुभयो।
त्यो भएको कारणले गर्दाखेरि पनि I really अलिक टाइम स्पेन्ड गर्न मौका पाएँ। तर हामी त्यतिखेर त अब थाहा हुने बित्तिकै गइयो, तैपनि मैले चाहिँ केही गर्न सकिनँ भन्ने एउटा रिग्रेट चाहिँ भयो होइन। त्यतिखेर मेरो ठुलो भाइ लबिन पनि उतै थियो अस्ट्रेलियामै, अनि पछि ऊ पनि गयो।
हो,
अनि त्यही हो, विदेशमा बसेपछि एउटा एकदमै विडम्बना भयो, आफ्नो परिवारलाई टाइम दिन नसक्ने।
ए एउटा यो
अब music is the secondary thing, त्यो त अब मैले यहीँ बसेर पनि गर्न सक्छु होइन। सो अनि त्यो चाहिँ अलिकति ऊ लाग्छ कि अब मैले
किनभने हामी विदेशमा जो जो बसेको छौँ होइन दिदी, जो जो विदेशीका छौँ भनौँ न, हामी परदेशीहरू सबैले बाहिरबाट हेर्दाखेरि त चिल्लो गाडी चढ्छ, एकदम सफा ठाउँमा बस्छ, या मिठो खान्छ, फोटो फेसबुकमा त्यस्तै राख्छ, तर त्यो चाहिँ बाहिरी आवरण मात्रै भयो क्या, भित्री दुःख के छ त्यो चाहिँ खास बुझ्न कसैले कोसिस गर्दैन जस्तो लाग्छ क्या मलाई।
हजुर
जस्तो अहिले भएको यो घटना भनौँ न, यस्तो घटनाले कति हामीलाई असर पर्छ भन्ने कुरा चाहिँ नेपालभित्र जसले बाहिरको खालि बाहिर मात्रै देख्छ नि उनीहरूले बुझ्दैन जस्तो लाग्छ क्या।
बुझ्दैन जस्तो लाग्छ मलाई पनि, त्यही लाग्छ। फेरि यस्तो हुन्छ क्या, अब जो चिज आफूसँग छैन त्यसको इम्पोर्टेन्स बढी पनि हुन्छ क्या होइन।
हो
अनि अब नेपालमा सँगै बसेको भए पनि हामीले फर ग्रान्टेड लिन्थ्यौँ होला होइन हाम्रो पेरेन्ट्सलाई। अहिले पनि कतिपय देखिन्छ जो जससँग हुनुहुन्छ, I don't think so पेरेन्ट्सलाई उहाँहरूले हेर्नु भएको पनि छ। कतिपयले चाहिँ अब आफ्नो फ्यामिलीलाई टाइम नदिएको पनि देख्न सकिन्छ त्यहीँ सँगै बस्दा बस्दै पनि। So please don't take your parents for a granted होइन। उहाँहरूलाई चाहिँ जतिसम्म बाँच्नुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो सक्दो टाइम दिने अब सकिन्छ भने होइन, अब त्यही हिसाबले ट्रिट गर्ने होइन भने चाहिँ एटलिस्ट उहाँहरूको साथ चाहिँ एकदमै जरुरी छ, जो चाहिँ हामी विदेशीकोहरूले मात्रै सायद रियलाइज गर्छौँ होला।
होइन, नेपालमा पनि गर्नुहुन्छ होला कतिले, तर अब कतिले भन्छन् पनि विदेश गयो छोडेर गयो, नेपाललाई माया गर्दैन भनेर। नेपालभित्र बस्दैमा माया गर्ने नै बढी हुन्छ, नेपाल बाहिर बस्दैमा माया गर्ने कम हुन्छ भन्ने पनि हुँदैन होइन।
त्यो छैन,
अनि अर्को एउटा हामीलाई आरोप लगाउने चाहिँ बच्चाहरूलाई नेपाली सिकाएन भन्ने।
माया त माया हो नि। सरी,
मैले भनेको चाहिँ अर्को एउटा हामी विदेशमा बस्ने नेपालीहरूलाई आरोप लगाउने चाहिँ बच्चाहरूलाई नेपाली सिकाएन भन्ने, त्यो पनि आरोप लाग्छ एकदम, होइन?
त्यो पनि नेपाली यस्तो हुन्छ नि त, अब सिकाउने भनेर अब बच्चाहरू पनि इन्ट्रेस्टेड हुनु पर्यो। अब त्यो भन्ने भन्दैमा जस्तै मेरो घरमा चाहिँ मेरो बच्चाहरू दुइटैले नेपाली बोल्छ, किनभने हामी इङ्ग्लिस बोल्दैनौँ घरमा, हामी नेपालीमै बोल्छौँ।
हजुर।
सो यिनीहरूलाई चाहिँ नेपाली बोल्न आउँछ। अहिले मेरो मम्मी हुनुहुन्छ यहाँ होइन, अहिले मम्मीसँग अब यिनीहरूसँग कन्भर्सेसन गर्न सजिलो भइरहेछ। जे होस् रियली प्राउड। मेरो छोरीले त नेपाली गीत पनि गाउँछ, अनि नेपाली एकदमै राम्रो प्रष्ट बोल्छन्।
ए
अब कहिलेकाहीँ ग्रामरहरू यताउति भइहाल्छ होइन, अब इङ्ग्लिस त यिनीहरूले बुझिहाल्छ, पढी यहाँ आएको मान्छेहरू हो, यहाँको सोसाइटीमा सिकिहाल्छ। मलाई चाहिँ प्राउड लाग्छ यहाँको विदेशमा बस्ने बच्चाहरूले नेपाली बोलेकोमा चाहिँ I'm really proud, म चाहिँ प्राउड फिल गर्छु।
हो, एकदमै। किनभने तर भाषा मात्रै जरुरी छैन जस्तो लाग्छ। मेरो छोराले चाहिँ पहिला नेपाली बोल्थ्यो, अहिले बिर्सेको छ, होइन? र मैले उसलाई कर पनि गर्दिनँ, किनकि ऊ फुटबल खेल्छ, ऊ फुटबलमा उसलाई जे इच्छा लाग्छ त्यही गरोस्, पछि सिक्न मन लाग्यो उसले सिकिहाल्छ। र अर्को एउटा कुरा कस्तो लाग्छ, हजुर, कस्तो एउटा लाग्छ भने राष्ट्रियता भन्ने कुरा भाषाले मात्रै हुँदैन।
त्यही भएर मैले
उसलाई सबभन्दा मनपर्ने खाना गुन्द्रुक र भात हो, होइन?
हुँदैन।
त्यसपछि अर्को चाहिँ राष्ट्रियता भनेको भाषा बाहेक खाना हो, वेशभूषा हो, होइन? किनकि कुनै एउटा खैरेले नेपाली भाषा बोल्छ भने हामी उसँग त्यति मिल्दैनौँ जति नेपाली नेपालीसँग मिल्छौँ, किनकि नेपालीसँग हाम्रो खाना पनि मिल्छ, हाम्रो वेशभूषा पनि मिल्छ, हाम्रो संस्कृति मिल्छ, चाडपर्वदेखि लिएर सबै कुरा मिल्छ। त्यसैले भाषा त एउटा कुरा मात्रै हो जस्तो मलाई चाहिँ लाग्छ है।
सेइङ that अर्को कुरा पनि के हुन्छ भन्दाखेरि जस्तै हामी यहाँ बस्ने हाम्रो जेनेरेसनको मान्छेहरूले चाहिँ नि भाषा, संस्कृति, वेशभूषा सबैलाई प्रमोट गरिरहेछ। म यो बच्चाहरूले गरेन भनेर चाहिँ नि I won't blame them होइन, उनीहरू इन्ट्रेस्ट छ भने सिकी पनि हाल्छ होइन।
हो
अब कतिपय बच्चाहरूले नेपाली लिट्रेचरमै पछि गएर डिग्री लिएला होइन, त्यो डिफ्रेन्ट कुरा हो। तर हाम्रो पुर्खाले जति गरिरहेछ त्यो चाहिँ नि एकदमै ह्याट्स अफ सबैजनालाई भन्न चाहन्छु, किनभने कुनै कुनै कार्यक्रममा गयो भने तिमीले विदेशी कसैलाई पनि देख्दैन त्यहाँ, किनभने हामी नेपालीको कल्चर कस्टम यति भइसक्यो कि म नेपालमै छु जस्तो फिल हुन्छ। सेइङ that त्यो कल्चरलाई चाहिँ हामीले westernize, I mean world wide गराउने हो भने चाहिँ हाम्रो म्युजिकलाई, हाम्रो भाषा संस्कृतिलाई चाहिँ मिङ्गल हुनु चाहिँ जरुरी छ। त्यो चाहिँ हो
हो, एक्ज्याक्टली। हजुर दिदी, अर्को एउटा, सरी मैले कुरा काटेँ, फेरि एउटा मलाई एकदम दुःखको कुरा गर्नु मन लाग्यो।
उनीहरूको कल्चर।
2073 साल भाद्र 28 गते मङ्गलबार, I will never forget this date, हाम्रो सुनिलले हामीलाई छोडेर गयो। कसरी थाहा पाउनु भएको थियो?
त्यतिखेर चाहिँ अब घरमा अब दिनदिनै प्रोग्राम, I mean phone हुने कार्यक्रम हुन्थेन होइन, हप्तामा एकचोटि गरिन्थ्यो, कार्ड युज गर्नु पर्थ्यो फोन गर्नलाई पनि।
हो
अनि सडनली फेसबुकमा चाहिँ त्यो कुराहरू आइरहेको रहेछ। अनि रामकृष्ण त्रिपाठी भन्ने भाइ सामवेद अहिले यहीँ लन्डनमा बस्थ्यो ऊ पहिला, अहिले चाहिँ ऊ अब युरोपतिर कता उसको चाहिँ जब छ, अनि अहिले चाहिँ सायद नेपालमै होला।
हो
ऊ भाइले चाहिँ सडनली मलाई कल मेसेज पठायो, दिदी I heard a bad news, is it true भन्यो। अनि मैले त बुझिनँ के हो भनेर। अनि त्यतिखेरसम्म मैले फेसबुकमा देखाएको थिइनँ दाई वाज नो मोर भनेर। बिरामी छ भन्ने पनि थाहा थिएन कि, किनभने he was in Bombay with my cousins, उसको दिदी ज्वाइँ ए बहिनी ज्वाइँहरूसँग थियो दाई।
हो,
अनि हाम्रो कुराहरू हुँदा चाहिँ नि बम्बेमा कुरा गर्दा दाइले के भनेको थियो भने म लन्डन आउने कार्यक्रम हुँदैछ मेरो, अनि म त्यहाँ आएपछि चाहिँ नि फिमेलमा चाहिँ तिमीले गाउनुपर्छ है भन्नुभएको थियो, त्यस्तो कुरा भएको थियो हाम्रो। अनि सडनली सामवेदले त्यो भन्ने बित्तिकै अनि मैले थाहा पाइहालेँ सुनिल दाई अब रहेन भनेर। अनि घरमा फोन गरेर सोद्धाखेरि अनि हो रहेछ भन्ने थाहा भयो। अनि I was really shattered. त्यसपछि चाहिँ कति दिनसम्म त मलाई हुन्छ नि I kind of म नै अब हुन्छ नि म एकदमै के हुन्छ नि केही गर्नै नसक्ने जस्तो क्या, एकदमै गाह्रो भएको थियो मलाई, किनभने I wasn't expecting सुनिल दाई, किन सुनिल दाई भनेको मभन्दा 6 महिना मात्र जेठो
हजुर। सायद त्यो म त के भन्छु भने मेरो साथीहरूलाई सायद भगवान्लाई पनि राम्रो गीत सुन्न मन लाग्यो होला भन्छु क्या।
होला होला, त्यही हुनसक्छ डेफिनेटली।
अनि as an artist, as an singer कस्तो थियो एकैछिन कुरा गर्नु मलाई। He was a very good friend of mine, होइन? किनभने हाम्रो पहिलो भेट पनि सुनिलले गरेरै भएको थियो दिदीसँग, मलाई याद छ।
हो, उसले नै मलाई थुप्रै इन्टरभ्यूहरूमा पनि अब कनेक्ट गराइदिन्थ्यो होइन। अनि म चाहिँ नि रेडियोहरूमा टेलिभिजनहरूमा चाहिँ जान्थेँ उसको लागि।
हो,
He was very jolly के, अब उसँग बस्यो भने टाइम गएकै पत्ता नहुने होइन, थाहा नहुने, अनि एकदमै फ्रेन्डली, एकदमै डाउन टु अर्थ, अनि बच्चाहरूलाई भाइ बहिनीहरूलाई फेरि एकदमै माया गर्ने के। अब सेइङ that लबिनले पनि गाउँथ्यो होइन, अनि सुनिल दाईकै भाइ सुमन उसले पनि गाउँछ, मेरो भाइ अर्को भाइ सबिनले पनि गाउँछ। अब यो चाहिँ नि जिनमै भएको कुरा हो क्या हाम्रो चाहिँ सबैजना। अनि प्रमोद निर्माण पनि he is my cousin है, अस्ति पनि उसले मेन्सन गर्यो, मेरो फुपूको छोरा हो। सो हामीहरू ज्यामअप हुने बेलामा चाहिँ सेइङ that दाइले घरमा त्यति धेरै टाइम त दिन भ्याउँदैन थियो होइन, भ्याउनुहुन्थेन, तैपनि जब हामी ज्यामअप हुन्थ्यौँ, अनि मेरो बहिनी कविता, ऊ पनि सुनिल दाइको बहिनी, ऊ चाहिँ नाच्थ्यो, अनि she was really brilliant dancer.
हजुर,
उसको टिचर चाहिँ फेरि हाम्रो बसन्त श्रेष्ठ दाई, बसन्त श्रेष्ठ अनि थियो।
ए हजुर,
अनि अलिकति म्युजिकल माहौल हुन्थ्यो घरमा, अनि भेट्ने बित्तिकै गीतहरू गाउने, रमाइलो गर्ने। अहिलेको जस्तो त हुन्थेन होइन, त्यतिखेर ग्यादरिङ नै कम हुन्थ्यो। फेरि मेरो ठुलबुवा ठुलमम्मीहरूलाई पनि अब अलिकति रमाइलो गर्नुपर्ने होइन, अब त्यस्तो इन्भाइरोमेन्ट, अनि अब घरमा काकाहरू पनि सबैजना त्यस्तो त्यस्तो खालको इन्भाइरोमेन्ट थियो।
ए
अनि ऊ चाहिँ जहिले पनि आफ्नै मात्र के हुन्छ नि, अब कसरी हुन्छ, म्युजिक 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 मात्रै उसको प्यासन थियो।
ओ
त्यही भएर ऊ धेरै बिजी पनि भयो होइन, कतिवटा कन्सर्टहरूमा सानै बेलादेखि कन्सर्टहरूमा जाने, रेकर्डिङहरूमा बिजी हुने भएको कारणले गर्दाखेरि पछि जब ऊ चाहिँ अलिकति सेलिब्रिटी लाइफस्टाइल उसको हुन थाल्यो, त्यस पछाडि चाहिँ नि हामीले हाम्रो कनेक्सन चाहिँ अलिकति कमै भयो घरको इन्भाइरोमेन्टमा भनौँ न, घरायसी उसमा।
तपाईँ कसरी म्यानेज गर्नुहुन्थ्यो दिदी त्यतिखेर? किनभने अघि जब गर्नुहुन्थ्यो, रेकर्डिङ बेलुका गर्नुहुन्थ्यो, अघि त्यस्तो बिजी हुनुहुन्थ्यो।
हजुर
तपाईँले भन्नुभयो नि दिनको 3-4 वटा त रेकर्डिङ हुन्थ्यो होइन, राति कतिखेर घर आउनुहुन्थ्यो, फेरि बिहान उठेर के भन्छ काममा जानु पर्थ्यो।
हजुर, अब सिङ्गल थिएँ नि त, मम्मीले पकाएको खाना खाने हो बेला थियो होइन। अनि म्यानेज गर्थेँ, काम हुन्थ्यो मेरो 8-9 देखि 5 बजीसम्म, अनि 5 बजीपछिको टाइम हुन्थ्यो, विकेन्डमा मिलाएर गर्थेँ। अनि छुट्टी रेकर्डिङको बेलामा पऱ्यो भने छुट्टी लिने, त्यसरी गर्थेँ मैले। अनि त्यही दौरानमा मेरो अरू अरू गीत, सञ्जय दाईसँगको मङ्सिरमा जाडो छ वैशाखमा लगाउँला होइन, अनि कर्णदाससँग हेरौँ कति पर्खेको आएन भन्ने गीत पनि त्यही बेलाको हो।
हजुर हजुर, ओ
अनि अरू थुप्रै गीतहरू छ, मैले भजनहरू पनि गाएँ। अनि हाम्रो भोला रिजाल सरको आत्मा हरेक भित्र बोल्दछ ईश्वर भन्ने गीत पनि गाएँ होइन। त्यस थुप्रै गीतहरू चाहिँ मैले गाउने मौका पाएँ। अनि प्रेमले हर दिन बाबाको याद गर भन्ने एउटा गीत थियो फेरि बालकृष्ण सजीव दाईको, त्यो पनि गाएँ। अहिले मलाई धेरै गीतहरू मैले मिस गरेँ जस्तो लाग्छ, छुटाएँ जस्तो लाग्छ, तर मैले सबै किसिमको गीतहरू चाहिँ त्यतिखेर गाउने अवसर पाएँ। So thank you so much
म एकैछिन हजुर एउटा कुरा म भनिहाल्छु दिदी, हामीलाई अहिले हिम तुलाधर दाइले हेर्दै हुनुहुन्छ युएसबाट, 4 बजे उठेर हेर्दै हुनुहुन्छ उहाँले। Thank you so much हिम दाई। उहाँ चाहिँ हाम्रो ट्यालेन्ट भन्ने कलेक्सन आएको थियो नि पहिला, हो त्यो निकाल्नु भएको थियो उहाँले। हाम्रो बबिन दाईहरूको, राजु लामा एन्जल्सको उनीहरूको पहिलो कलेक्सन भएको एल्बम थियो। दाइले युएसबाट हेर्दै हुनुहुन्छ। त्यस्तै म के सोध्न चाहन्छु, जो जसले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई चाहिँ हाम्रो शर्मिला दिदीले गाउनुभएको बेस्ट गीत कुन चाहिँ हो? दिदीले बिर्सिनु भए पनि एकचोटि हामी सम्झाउन उहाँलाई कुन कुन गीत तपाईँलाई मनपर्छ शब्दको हिसाबले, सङ्गीतको हिसाबले, उहाँले गाउनुभएको हिसाबले। दिदी तपाईँलाई कुनै
अर्को
यस्तो सङ्गीतकार अथवा कुनै यस्तो रचनाकार त्यस्तो थियो योसँग यसको गीत चाहिँ गाउन पाऊँ, उसँग चाहिँ काम गर्न पाऊँ भन्ने?
त्यो बेलामा मलाई कस्तो लाग्थ्यो भने, जस्तै मेरो फुलको जवाफको एल्बमको बेलामा चाहिँ नि शम्भुजित दाईसँग कसरी अप्रोच गर्ने भन्ने थियो, किनभने त्यतिखेर मैले शम्भुजित दाईको गीत गाएको थिइनँ।
ए
अनि पछि मलाई कसको रेफरेन्समा मलाई शम्भुजित दाईसँग एमबिसी के अरे प्रज्ञा भवनमै भेट भयो, अनि शम्भुजित दाईले गीत दिनुभयो। त्यस पछाडि अहिलेको सिनारीमा चाहिँ मलाई अलि अगाडितिर चाहिँ नि हाम्रो
उहाँको अड्क्यो, म उहाँलाई फोन गर्छु। हेर्दै हुनुहुन्छ दिपेश सो। म let me ए पाउँछ त, म तपाईँलाई फेरि I will bring you back. Yes, Shambhujit दाईसँग भन्दै हुनुहुन्थ्यो।
शम्भुजित दाईको, अनि शम्भुजित दाईले मलाई एउटा गीत बरु तिमीले जिउँदै मलाई मारे भए हुन्थ्यो भन्ने गीत मेरो एल्बमको लागि दिनुभयो, अनि मैले गाएँ। अनि त्यसपछि चाहिँ दाईले पनि सायद मलाई मेरो पनि गीत गाउन सक्छ यसले भनेर होला सायद, अनि फिल्ममा पनि ब्याक टु ब्याक थुप्रै गीतहरू दिनुभयो मलाई उहाँले। अनि त्यसपछि के अरे हाम्रो उसको त भनिहालेँ होइन, टिका भण्डारी दाईले अनि लक्ष्मण शेषको प्रायः उहाँहरूको चाहिँ म्युजिक एल्बम के अरे फिल्महरूको गीत गाएँ।
हजुर
त्योभन्दा अगाडि चाहिँ मैले कुमार कान्छा दाईको एल्बममा पनि गाएँ, अनि कुमार बस्नेत दाईको एल्बममा पनि गाएँ।
हजुर,
कुमार दाईको हातै काटेछ नि बैनाको औँठीले मनै रुवायो नारायण निष्ठुरी बोली भयो, त्यो गीत मैले कुमार दाईसँग गाएँ।
ए हजुर,
So I was one of the luckiest के, यस्तो यत्रो लेजेन्डहरूसँग गाउन पाएँ मैले है।
दिदी, मलाई यहाँ थुप्रैले हामीलाई तपाईँको गीतको लिस्ट लेख्दै हुनुहुन्छ क्या। म गीतको टाइटल भन्छु, let's test you, तपाईँलाई त्यसको लय याद छ कि छैन?
तल तल होइन, अलि उता।
भयो
मेरो कि कसको?
तपाईँको गीत यहाँ उहाँहरूको फेभरेट गीत भन्दै हुनुहुन्छ हाम्रो जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई। So I'm going to tell you the title of the song, तपाईँलाई त्यसको लय याद छ कि छैन म सोध्छु। तपाईँ ठिक हुनुहुन्छ?
म ठिक छु
ए, छिटको सारी सम्झिनुहुन्छ? कमल साउदले भन्दै हुनुहुन्छ।
डेफिनेटली। ओ त्यो गीतलाई त म बिर्सिन सक्दिनँ, त्यो चाहिँ राख्दिनँ। छिटको सारी चाहिँ मैले फिल्मकै लागि हो त्यो गीत पनि, हाम्रो श्रद्धेय दाई राम थापा को गीत हो त्यो। उल्टो छ, राम थापा दाईले गर्नुभएको, जसको किन डेफिनेटली याद छ नि।
हजुर, त्यसको लय याद छ तपाईँलाई?
छिटको सारी मखमली चोलीलाई कस्तो लाग्यो गाउँकी यो छोरीलाई, भन्देऊ सुटुक्क, ए भन्देऊ सुटुक्क, नबोले उठाले हाँस्देऊ सुख।
अब यहाँ हो कमु गुरुङ, मधु गुरुङ, दिपेश श्रेष्ठ, हाम्रो बर्ड्स ब्यान्डको दिपेश होइन, त्यसपछि रूपा श्रेष्ठ, मुक्तिनाथ श्रेष्ठ, सुन्दर लिम्बू होइन, अरू पनि धेरै हुनुहुन्छ।
Is that correct? सबैजनालाई हेलो।
उहाँहरूले चाहिँ आँखैमा झलझली भन्नुभएको छ।
ओके, ल त्यसको दुई लाइन है त।
ल,
आँखैमा झलझली हितैको दौतारी, चटक्कै नभुल्नु है माया गाउँघरकी कान्छीलाई। पोखरेली कान्छीलाई प्लिज नभुल्नु होला है त कसैले।
जीवन वैद्यले सुनको बिहानी चाँदीको पानी बसन्ती बास्ना हौ जिन्दगानी।
सी, मलाई माया गर्ने कति धेरै मान्छेहरू हुनुहुँदो रहेछ त। Thank you so much for connecting me with them है दिपेश।
त्यही त। हजुर, thank you so much.
सुनको बिहानीको पनि स्टोरी छ।
ए हजुर,
पछि सचिन दाइले मलाई ट्रस्ट गर्नु भएपछि उहाँले ब्याक टु ब्याक गीतहरू दिनुभयो है।
ए
त्यसपछि मैले सगुनपछि तस्बिरमा यस्तो गाएँ, तस्बिरमा यस्तो नाता रगतको, तस्बिरमै यस्तो, यो चाहिँ तिम्रो लागि है, तिमीलाई लागिरहेछ कि दिदीले आफ्नो गीतको ट्युन बिर्स्यो होला भनेर, तर मैले बिर्सेको छैन।
ए हो, ए हजुर, thank you so much.
अनि त्यसपछि चाहिँ सुनको बिहानी, यो चाहिँ नि हाम्रो श्रद्धेय दाई किरण खरेल जी हुनुहुन्छ।
हजुर,
लास्ट टाइम मैले लाइभ गर्दाखेरि रङ भनेछु, सरी। हाम्रो सुमन दाई, सुमन खरेल दाईको बुवा हुनुहुन्छ उहाँ। सुनको बिहानी चाँदीको पानी बसन्ती बासना हो जिन्दगानी, हर फुल पाता हाँसिरहेछन् यो दिलका आशा नाचिरहेछन् नाचिरहेछन्। Thank you. कुनै दिन लाइभ आयो भने पुरै सुनाउँछु।
तपाईँ दिनको कति घन्टा अहिले रियाज गर्नुहुन्छ है? तपाईँ फुल टाइम जागिर खानुहुन्न जस्तो छ, यो यही होला तपाईँको उनै यस्तो छ अहिले पनि स्वर।
होइन हो, thank you so much for the complimentary. तर गाउने गाउँ हुन्छ नि, गाउने प्यासनै भएर होला सायद, गाउँदा पकाउँदा पनि गाएर हुन्छु, इभन कहिलेकाहीँ त म आफ्नो काममा पनि गाएर हुन्छु, साथीहरूले नोटिस गर्छ, हो you got a good voice भन्छन् है।
ए
अनि
ए so they don't know.
they do, some of them they don't, किनभने अब उनीहरूलाई कसरी थाहा हुन्छ थाहा छैन।
ए
अब कसै कसैले सोध्यो भने गऱ्यो भने अब त्यो अब हामीले त काम गर्ने अब मल्टी छ नि त होइन, कल्चरल छ, अब कसैलाई थाहा छैन पनि, अब थाहा हुनेहरूले चाहिँ अब रिक्वेस्ट पनि गर्छ गाउँ भनेर होइन।
हजुर
तर उनीहरूले अब गुनगुनाउँदाखेरि थाहा भइहाल्छ कि उनीहरूलाई। Any more songs?
हजुर, यहाँ प्रकाश अदिप्तले भन्दै हुनुहुन्छ, हेरौँ कति पर्खेको आएन कर्णदाससँग तपाईँले गाउनुभएको डुएट।
Okay, alright. Karan Das दाईलाई पनि thank you भन्न चाहन्छु, एकदमै मिठो गीत भएको है।
यो गीत चाहिँ मनोज अर्यालले पनि यही गीत भन्नुभएको छ।
ए ओके, आज हामी हिट्स एफएम चलाउँदैछौँ है, फरमाइसी गीतको कार्यक्रम।
हजुर, हो,
Thank you so much. हस् त त्यसको दुई लाइन है। हेरौँ कति पर्खेको आएन यो गीत सिद्ध्याउँ भनेको हेरौँ कति। यो गीत पनि मिठो थियो है। Thank you so much remind गराइदिनु भएकोमा।
हजुर, एकदम एकदमै मिठो थियो। फेरि यहाँ रबिन रावत, रूपा श्रेष्ठ तस्बिरमै यस्तो भन्दै हुनुहुन्छ है, अघि तपाईँले सुनाउनु भएको थियो।
तस्बिरमा यस्तो मैले दुई लाइन गाएँ नि अघि है।
त्यसपछि सुमन खरेलले जुन हेर्न भुले भन्दै हुनुहुन्छ।
जुन हेर्न भुले पनि राम्रो गीत हो। Thank you so much Suman भाइ।
हो, सबैले सम्झिँदै हुनुहुन्छ।
जुन हेर्न भुले मैले, तारा हेर्न भुले, तिम्रो लागि म त हजुर ढकमक्कै फुले, तिम्रो लागि म त हजुर ढकमक्क फुले, जुन हेर्न भुले मैले। यो चाहिँ हाम्रो आलोक दाइकै सङ्गीतको गीत
दिदी मलाई त कख गएको पनि कण्ठ छैन, कखदेखि गेसम्म भन्नु पनि आउँदैन अहिले है। तपाईँले यो गीत गाएको सुनेर म त छक्क परिरहेको छु।
हो र।
तपाईँ हरेक गीत कण्ठ।
You need a practice त। अनि सेइङ that मैले फिल्महरूमा यति धेरै गीत गाएको छु कि अहिले यसो युट्युबहरू हेर्दाखेरि थाहा हुन्छ कतिपय गीतहरू चाहिँ मैले गाएर छोडेर आएर छु के। अब इभन हुन्छ नि, अब हामीलाई त प्रमोसन गर्नु थिएन त्यति बेला।
ए
अनि पछि यहाँ आइसकेपछि रिलिज भएको गीतहरू जस्तै एउटा मैले रामकृष्णसँग गाएको रहेछ, जिन्दगीको नाता कस्तो कस्तो हुँदो रहेछ, सबैभन्दा ठुलो नाता पिरती पो रहेछ भन्ने गीत गाएको छु।
हजुर,
अनि त्यसपछि साह्रै पर्ला गाह्रै पर्ला भन्ने गीत गाएको छु, छिटको सारी भइहाल्यो। अनि एउटा गीत गाएको छु मैले फेरि हाम्रो एम दाईसँग, हेर हेर पूर्वबाट झुल्किएछ घाम भन्ने गीत है, त्यो पनि गाएको छु। अनि मेरो फेभरेट गीत चाहिँ नि मलाई काठमाडौँ बस्दा भन्ने गीत एकदमै मनपर्छ। If you guys have notice that song होइन, काठमाडौँ बस्दा काठमाडौँ हल्लियो भन्ने गीत सुन्नुभएको थियो?
A ए हजुर,
दिपेशले सुनेको थियो?
विपना थापा हुनुहुन्थ्यो?
अँ, विपना थापा, हो, त्यो गीत पनि मलाई एकदमै मनपर्छ। अनि मलाई अर्को होइन विपना होइन, जलसा, सरी जलसा हुनुहुन्थ्यो यो गीतमा, काठमाडौँ बस्दा काठमाडौँ, यो पनि सचिन दाईकै गीत थियो।
हो र?
अनि अर्को मलाई मन परेको गीत चाहिँ मन की चारी उडी उडी आकाश छौ भन्छ भन्ने गीत, एकदमै विपीत दाईको डान्स।
ओ, यो गीत पनि एकदमै हिट भएको थियो। के अरे हाम्रो सुनिल मानन्दरजीले चाहिँ सरसर अलिवर मनपर्छ भन्दै हुनुहुन्छ।
त्यो त म डेफिनेटली म सुनिल दाईलाई ट्रिब्युट दिन भने पनि एक दुई लाइन त गाउँछु गाउँछु, तर can I just sing that song little bit later है त, म त्यो गाउँछु।
हजुर, ए हुन्छ। अनि अर्को चाहिँ बरु तिमीले जिउँदै मलाई भन्दै हुनुहुन्छ केएनके श्रेष्ठले।
अनि अर्को गीत चाहिँ मैले त्यही हो सच हाम्रो के अरे शम्भुजी दाईले दिनुभएको गीत हो त्यो मलाई होइन, त्यो चाहिँ बरु तिमीले जिउँदै मलाई, sorry let me just have a sip.
ए
बोल्दा बोल्दा घाँटी पनि ड्राई हुने रहेछ क्या।
1.5 घन्टा भइसक्यो दिदी हामी बोल्न थालेको।
हो, ओ टाइम फ्लाइज है, तिम्रो टाइम सिद्धिन लाग्यो क्या त्यसो भए?
हजुर, छैन, यसमा टाइमै छैन, लिमिटै छैन।
बरु तिमीले जिउँदै मलाई मार्या भए हुन्थ्यो, व्यर्थै तिम्रो नजरबाट किन झर्नु पर्थ्यो, व्यर्थै मेरो नजरबाट किन झर्नु पर्थ्यो। Thank you. अनि अर्को एउटा गीत मैले फिल्मको लागि गाएको मितिनी भन्ने गीत, नरिसाउ मितिनी भन्ने पनि गाएको थिएँ, त्यो पनि याद छ मलाई।
ए बाफे,
त्यो चाहिँ हाम्रो सङ्गीता प्रधान, सङ्गीता साकी दिदीसँग गाएको।
तपाईँले अनिल शाहीको सङ्गीतमा कुनै गाउनुभयो अनिल दाईको?
अनिल दाईको मलाई लाग्छ एउटा गीत गाएको जस्तो लाग्छ, मैले एक्ज्याक्टली अहिले चाहिँ मलाई दिमागमा आएन होइन त्यो
के अरे तपाईँलाई यो गीत याद छ, कहिले देख्छु इन्द्रेणी झै भनेर रूपाखेती सुरेनले सोध्नुभएको?
ए कहिले देख्छु इन्द्रेणी चाहिँ, त्यही गीत हो, हाम्रो हिराकाजी थापा सरको, थापा दाईको गीत हो त्यो। त्यो गीत गाएको थिएँ मैले, त्यो अनिल दाईको रहेछ सङ्गीत। I was wrong, त्यो म त किरण
त्यही भन्दै हुनुहुन्छ यहाँ। ए होइन, यो गीत उहाँले लेख्नु भएन, कसले गाएको भनेर लेख्नु भएको छैन, खालि कहिले देख्छु इन्द्रेणी झैँ भनेर उहाँको फेभरेट गीत। अनि मेरो हजुरलाई भनेर भन्नुभएको छ निरोज शाहीले, उहाँको फेभरेट गीत चाहिँ मेरो हजुरलाई।
ए मेरो हजुर चाहिँ आलोक दाईको छाया एल्बमको, मेरो हजुरलाई के दिउँ नि भेट, तारा दिउँ कि जुन दिउँ कि इन्द्रेणीको सेट।
उड्याउला पछ्यौरी भन्ने एल्बममा अनिल दाईको कम्पोजमा गीत गाउनुभएको थियो अरे तपाईँले, सुन्दर लिम्बूले भन्दै हुनुहुन्छ यहाँ।
उडाउला पछ्यौरी।
अनि दिदी मलाई एउटा कुरा सोध्नु मन लाग्यो क्या, अघि आलोक दाईको कुरा गरौँ हामीले होइन, आलोक दाईले सङ्गीत गर्नुभएको एउटा गीत थियो कहिले फोटो सिरानीमा कहिले फोटो गोजीमा भन्ने एउटा गीत तपाईँले गाउनुभएको थियो।
होला।
त्यो गीत अस्ति आएर कबड्डी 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 भन्ने फिल्ममा चाहिँ दुबो फुल्यो भन्ने गीत चाहिँ मिल्यो चोर्यो भनेर एकदम कन्ट्रोभर्सी भएको थियो क्या, तपाईँलाई सुन्नुभयो यसको बारेमा?
मैले त्यो इन्स्टेन्टली त्यही बेला तातो चाहिँ सुनेन, पछि मैले थाहा पाएको थिएँ। त्यो अब मिल्यो भन्ने कुरा भयो, अब कसरी उहाँहरूले अब त्यसलाई गर्नुभयो थाहा भएन, तर सायद त्यो भाइले सुनेको थिएन होला त्यो गीत गर्दाखेरि। तर एक्ज्याक्टली अब अलिकति त्यो सारेगामा जम्मा कतिवटा छ र होइन, त्यसमा अब पर्ने गीतहरू प्रायः जसो उस्तै उस्तै लाग्न सक्ला, तर I don't know अलिकति मिल्या जस्तो हो कि पनि जस्तो लाग्यो होला सायद। तर अब उहाँहरूले सर्ट आउट गर्नुभयो होइन। अब के यो चाहिँ कम्पिटिसन होइन नि, यो क्रिएसन भनेको अब कस्तो हुन्छ भने आफ्नो आफ्नो क्यापेबिलिटीमा भर पर्ने कुरा हो। कहिले काहीँ काहीँ केही कतै मिल्यो भने चाहिँ सायद यसरी नै अब जस्तै समुदायको गीतमा पनि एउटा कन्ट्रोभर्सी थियो होइन, त्यस्तो गीतहरू त्यो हुनसक्छ।
हजुर
अब फोक ट्युन भनेको चाहिँ अब त्यो त त्यो जड त एउटै हो नि त, हामी सबैले लिने त त्यहीबाट हो नि होइन। हाम्रो त्यो भएको कारणले गर्दाखेरि सायद मिल्या भने होला, मिल्न पनि सक्छ, मिलेको नि हुनसक्छ। सो उहाँहरू कम्प्रोमाइज गर्नुभयो र त्यसलाई चाहिँ अब इजिली लिइदिनु भयो, दाइले भाइलाई माफ गरिदिनु भयो होला, भाइले सरी भन्नुभयो होला। इट्स त्यो हुनुपर्छ, हुन जरुरी पनि छ। र जानी जानी र चोर्नु, पाइरेसी, कपिराइट त अब त्यसको त ल अब यो क्षेत्रमा लागिसकेपछि कुनै पनि प्रोफेसनको आफ्नो आफ्नो इथिक्स हुन्छ, आफ्नो आफ्नो कोड अफ कन्डक्ट हुन्छ, त्यसलाई चाहिँ सबैले विचार गर्नुपर्छ वास्तवमा भन्यो भने।
हजुर, पक्कै पनि। यो यत्रो गीत गाउनुभयो दिदी, यत्रो हिट भयो होइन, त्यत्रो श्रोताहरूको मन जित्नुभयो, सङ्गीत भनेको गीत भनेको चाहिँ के चाहिँ रहेछ दिदी तपाईँको विचारमा?
मलाई त लाग्छ मैले पाएँ बुझेअनुसार चाहिँ नि this is a way to express,
Way to express,
express गर्ने वे हो
खालि एउटा नयाँ हजुर तपाईँको लागि तपाईँ चाहिँ मनको भावना चाहिँ गीत गाएर अझ राम्रोसँग एक्सप्रेस गर्न सक्नुहुन्छ।
मेरो लागि। हाउएभर लेखेको भावना कसै कुनै अरू मान्छेको होला, हुनसक्छ होइन, त्यसलाई सङ्गीत गर्ने भावना सङ्गीतकारको हुनसक्छ, गायकको आफ्नो गाउँ। तर कस्तो हुन्छ भने मलाई चाहिँ सेटिस्फ्याक्सन लाग्छ कि गाउँदाखेरि चाहिँ।
हजुर, मलाई एकजना यहाँ रबिन राउतले सम्झाइदिनु भयो, नवीन के भट्टराईसँग बेला बज्यू पनि गाउनु भएको थियो भनेर, त्यो पनि भयङ्कर हिट भएको थियो।
एक्ज्याक्टली, कति मिठो गीत, thank you so much भाइ सम्झाइदिनु भएकोमा। यो गीत चाहिँ शम्भुजी दाइकै हो, फिल्मको लागि थियो के अरे सायद त्यो।
हो, फिल्मको लागि थियो।
बेला बज्यो कता कता मुस्कुरायो जुन सङ्गीत जिन्दगीको स्वप्निल धुन। यही हो दिपेश, तिम्रो क्वेसनको आन्सर। सङ्गीत चाहिँ
यही हो।
स्वप्निल धुन।
पक्कै पनि। अब नयाँ के गर्दै हुनुहुन्छ दिदी, के छ फ्युचर प्लान?
नयाँ नयाँ अब त्यसपछि मैले मेरो थर्ड एल्बमसँग कुरा भयो है, थर्ड एल्बम मेरो जवाब। त्यसपछि मैले फोर्थ एल्बम निकालेँ,
स्पर्श 2010मा
स्पर्श, एक्ज्याक्टली। त्यो तिम्रो हिट्स एफएममा पनि होला, म आफै गरेर छोड्या हो त्यो, मन्दिरा दिदीलाई दिएको हो मैले है।
हो होला।
बाई the way मन्दिरा दिदीलाई पनि सम्झेँ है, हिट्स एफएमको ए म्युजिकमा हुन्छ, ओके।
हजुर, अहिले म्युजिक नेपालमा हुनुहुन्छ मन्दिरा दिदी।
त्यो निक्लियो। त्यसपछि मेरो एल्बम कुन निस्क्यो?
त्यसपछि मुस्कान 2014मा,
मुस्कान, मुस्कान, मुस्कान एल्बम निस्क्यो। मुस्कानमा यो
त्योभन्दा अगाडि 2002मा विवेक श्रेष्ठसँग चिनो कि चिन्नु भन्ने निस्केको होइन?
त्यो पछि हो, त्यो त यहीँ आइसकेपछि हो।
ए
त्यो चाहिँ एउटा कलेक्सन एल्बम थियो, त्यो एल्बममा अनि मैले भने नि मुस्कान एल्बममा एउटा गीत कति, त्यो गीत पनि धेरै श्रोताहरूले मन पराइदिनु भयो, मसँग तिमी हिँड्दैछौ भन्ने गीत, त्यो पनि कसैले त्यहाँ मलाई भनिरहनु भएको छ मेरो ठुम्कामा, एक्ज्याक्टली निरोज शाही, हजुर यो चाहिँ मेरो नयाँ गीत।
हजुर, नयाँ गीत सही।
अनि त्यसपछि त्यो पाँचवटा मुस्कान पछि मैले चिनो गरेँ कोलाबोरेसनमा, त्यसमा चाहिँ विवेक श्रेष्ठसँग गरेँ, तर यसको सङ्गीतकार चाहिँ सामवेद भाइ रामकृष्ण त्रिपाठी हुनुहुन्थ्यो।
हजुर,
र त्यस पछाडि चाहिँ एल्बम गर्ने मौका चाहिँ अलिकति जुर्या छैन। So I was doing single है, एउटा एउटा गीत गरेर गर्दाखेरि फर्स्टमा मैले मेरो ठुम्कामा गरेँ, जुन भाइले भन्नुभयो त्यहाँ, जो चाहिँ नृपेश उप्रेती भन्ने राइटर हुनुहुन्छ, उहाँ यहीँ लन्डन बेस्ड हुनुहुन्छ।
ए
उहाँको अर्को पनि एउटा गीत गरेँ मैले, लुटेर लाने तिमीले भन्ने गीत, त्यो चाहिँ नि हाम्रो अर्जुन पोखरेलको सङ्गीतमा। अनि मेरो ठुम्कामा भन्ने चाहिँ हाम्रो बसन्त सापकोटाको म्युजिक थियो। त्यसपछि मैले मायाजाल भन्ने गीत गरेँ, होइन त्योभन्दा अगाडि मैले मुटुको मिटर भन्ने गीत, यो अस्ट्रेलियामा बेस्ट भाइ तिमीलाई थाहा छ, तिमी चिन्छौ किरण,
हजुर।
उसको सङ्गीतको गीत गरेँ मुटुको मिटर भन्ने। त्यसपछि उसकै सङ्गीतमा फेरि अर्को एउटा मायाजाल भन्ने गीत गरेँ, यहीँ लन्डन बेस्ड दाई हुनुहुन्छ कोमल मल्ल, उहाँले गर्नु लेख्नु भएको। अनि त्यसपछि एउटा प्याट्रियोटिक सङ गरेँ मेरो मामाको, हाम्रो प्यारो देश नेपाल, युट्युबमा हेऱ्यो भने देखिन्छ त्यो, एकदमै मिठो, त्यो छोटो खालको क्याप्सन जस्तो गीत छ, त्यो पनि मिठो गीत छ।
ए
अनि त्यसपछि मेरो आँखाको तारा तिमी भन्ने गीत गरेँ मैले, जुन चाहिँ राजेश मानन्धर हुनुहुन्छ दाइ, यहीँ हुनुहुन्छ, उहाँको गरेँ। अनि त्यसपछि लास्ट भनेको चाहिँ मैले लास्ट इयर एउटा गीत रिलिज गरेँ, त्यो चाहिँ नेपाल गएको बेलामा मैले रेकर्ड गरेको, थाहा छैन के के पाएँ के के गुमाएँ भन्ने गीत चाहिँ हाम्रो हरि लम्साल भाइको सङ्गीत र श्रद्धेय दाई राजुबाबु श्रेष्ठको सङ्गीत थियो, त्यस शब्द थियो। अनि एउटा अस्ति त्यही बेला ताका मैले सन्तोष श्रेष्ठजीको पनि एउटा गीत गाएको थिएँ, ममा यस्तो के नै छ र मन पराए भन्छौ भन्ने गीत गाएँ।
शिखर सन्तोषको सपन दाइसँग।
सपन दाईसँग एउटा गीत गाएँ फेरि डुएट, त्यसको त हाम्रो म्युजिक भिडियो पनि छ है, प्रम्प्ट गरिरहनु भएको छ।
पछाडिबाट के भन्छ हाम्रो भेनाले उ गर्दै हुनुहुन्छ।
See, I need some
He's the backbone.
I know without him I wouldn't have survived भन्छु म त है। सेम थिङ त्यो साइडमा पनि होला, I hope.
हजुर।
अनि मेरो मनमा बस मेरो मुटुमा बस निर्माया अँगालोमा चोखो मायाले कस भन्ने अलिकति मलाई त्यो गीत चाहिँ त्यो गीतको लागि अलिकति गुनासो पनि छ, यति मिठो गीत छ है, सपन दाइले र मैले गाएको, त्यसको भोकल मात्र हामीले यहाँ गऱ्यौँ। अनि सन्तोष
शिखर।
शिखर सन्तोष भाइको म्युजिकको गीत हो यो। यति मिठो गीत चाहिँ यदि तपाईँहरूले गएर म्युजिक भिडियोमा युट्युबमा हेर्नुभयो भने म्युजिकको भिडियो पनि भेट्नुहुन्छ है। र यो म्युजिक भिडियो चाहिँ नि डाइरेक्सन गर्नुभएको छ हाम्रो कपिल रिजाल दाइले, उहाँलाई पनि thank you भन्न चाहन्छु। तर त्यसको भ्युवर्स हेऱ्यो भने it's like धेरै कम छ क्या, I don't know कसरी अब बुस्ट गरेर मान्छेहरूको गीतहरू हिट हुने हो कि।
हो,
गीत त मिठो छ, मलाई चाहिँ अलिकति चित्त दुखेको कुरा चाहिँ कतिपय मिठो मिठो गीतहरू हिट भएको गीतहरू चाहिँ किन ओझेलमा पर्छ कि अहिलेको म्युजिक इन्डस्ट्रीमा चाहिँ, त्यो चाहिँ अलिकति बुझिरहन नसकेको अवस्था।
किनभने आजकल हामी गीत सुन्दैनौँ, हामी गीत हेर्छौँ। आँखाको लागि धेरै बन्छ आजकल, मन मुटुको लागि भन्दाखेरि पनि सायद त्यो पनि हुनसक्छ।
फेरि कनेक्ट पनि नभएर हो कि सायद, I don't know. अब जस्तै पहिला पहिला त हामी प्रोग्रामहरूमा जान्थ्यौँ होइन, हाम्रो गीतहरू गाउँथ्यौँ, श्रोता दर्शकहरूले हामीलाई बिर्सिनु हुन्थेन, त्यो भएर पनि होला। अब अहिले चाहिँ अब हामी त्यति प्रमोसन गर्न पाउँदैनौँ त, त्यो भएर पनि होला कि जस्तो लाग्छ।
हुनसक्छ, त्यो पनि हुनसक्छ। अनि
यो मेरो अपकमिङ प्रोजेक्टको कुरा गर्नु पर्दाखेरि चाहिँ I know you would have asked me, तर अपकमिङ प्रोजेक्टमा चाहिँ मैले एउटा अहिले पेन्डिङ गीत हाम्रो मिरा राणा दिजूको गीत बाँकी छ, फाटे सिउँथे चौबन्दी भन्ने गीत छ त्यो, त्यसको चाहिँ भोकल गर्न मात्रै बाँकी छ।
हो
अनि मेरो एउटा अर्को एउटा गीतको लागि कुरा भइरहेछ हाम्रो आशिष अविरल भाइसँग, र एकनारायण भण्डारीज्यूले लेख्नु भएको गीत त्यो कन्फर्म त भएको छैन, तर उहाँले मलाई दिनुभएको छ त्यो गीत, त्यो पनि सायद मेरो आउँछ अब नयाँ एल्बममा। अनि एउटा मलाई मेरो एकदमै नजिकको प्रोजेक्ट भनेको चाहिँ नि एउटा फेरि अघि मैले भने नि हाम्रो हिराकाजी थापा दाईको शब्द र अनि नागेन्द्र श्रेष्ठ सङ्गीतकार दाईको, एक्चुली म त उहाँलाई गायक नै भन्न मन पराउँछु किनभने he is really very legendary singer होइन हुनुहुन्छ अफकोर्स।
हो, really fine singer.
अनि अलिकति बिचमा म जस्तै ओझेल हुनुभयो र अहिले फेरि he is back into the business.
हजुर
So त्यो गीतबाट अलिकति आशा छ, त्यसको दुई लाइन सुनाउँछु म। अब नयाँ प्रोजेक्ट के हुँदैछ भन्दाखेरि चाहिँ त्यो गीत चाहिँ जहाँ गए नि तिम्रो यादले सताएर मार्यो सताएर मार्यो, जोगाई राख्या मुटु पिराले छिया छिया पार्यो, यो गीत छ है। अब आज मलाई अलिकति बिहान बिहान चाहिँ त्यति स्वर खुल्दैन, सो सरी अबाउट that.
हजुर,
यो प्रोजेक्ट चाहिँ मेरो
यो दिदी यो स्वर नखुल्दा यस्तो छ, स्वर खुलेको भए के हुन्थ्यो होला?
होइन होइन, त्यो हुन्छ नि, त्यो अब एकदम टाइम हुन्छ नि, त्यही भएर पनि रागहरू यदि हेर्ने हो भने कोही राग मर्निङमा गाउने, कोही राति गाउने, कोही दिउँसो गाउने हुन्छ नि। So I'm not that classical, तर त्यो एक दुईवटा कुराहरू चाहिँ नि एभिडेन्स हो क्या, त्यही भएर हो जस्तो लाग्छ। कुनै गीत राति सुर लाग्छ, कुनै गीत बिहान सुर लाग्छ। सो अलिकति सुर चढायो भने लाग्थ्यो कि, तर I'm not on to it है।
त्यो खास त्यो के हो दिदी, त्यो रक्सी खायो भने सुर लाग्ने भन्ने चाहिँ त्यो चाहिँ भ्रम हो?
होइन, त्यो होला, कन्फिडेन्स होला, कन्फिडेन्स होला।
रक्सी खाइसकेपछि कन्फिडेन्स हो नि है, मलाई त्यसो लाग्छ।
किनभने
किनभने हामी स्कुलमा हामीलाई पब्लिक स्पिकिङदेखि लिएर केही पनि सिकाउँदैन।
त्यो त you should have answered it better.
मैले त्यही भन्न लाग्यो, हामीलाई चाहिँ कस्तो हुन्छ भने स्कुलमा हामीलाई कहिले पनि पब्लिक स्पिकिङ, मासमा गएर कसरी बोल्ने केही पनि सिकाएन। अनि त्यो जब गीत हिट हुन्छ अथवा कोही मान्छे अगाडि आएर बोल्नुपर्छ, उसलाई चाहिँ त्यो एकदम डर हुन्छ, किनभने संसारमा सबभन्दा ठुलो डर नै पब्लिक स्पिकिङ हो। अनि त्यही भएर रक्सी खायो भने चाहिँ अलिकति झुटो आँट दिन्छ क्या, अनि त्यो आँट दिने भएकोले गर्दाखेरि चाहिँ मान्छे रक्सी खान्छ होइन। अनि र पछि चाहिँ एउटा के पर्छ भने मैले रक्सी खाएँ भने म कन्फिडेन्ट हुन्छु, मेरो स्वर लाग्छ भन्ने त्यो गलत एउटा छाप पर्छ क्या आफूलाई, रक्सी नखाइकन गाउन नसक्ने टाइपको हुन जान्छ भनौँ न पछि।
अनि रक्सीलाई अनि मान्छेले रक्सी खाने होइन, अनि रक्सीले नै मान्छेलाई खाइदिन्छ क्या,
हो, अनि त्यो भएपछि अनि करियर सबै
होइन? त्यो भएर अनि आफ्नो लभड वानलाई चाहिँ नि गर्नुपर्ने हुन्छ। त्यही हो, त्यो चाहिँ नि गलत गलत ह्याबिट रहेछ होइन, त्यसको मतलब चाहिँ।
हो, पक्कै पनि त्यो एकदमै गलत हो। अनि दिदी मैले
तर त्यस्तो हुन्छ, अब नर्भसनेस हुन्छ होइन। अब तिमीले अघि भन्यौ नि मास मिडियालाई फेस गर्दाखेरि चाहिँ अब म पनि कहिलेकाहीँ नर्भस छु, if not I'm not happy with something, मेरो पनि अब मुभमेन्टहरू भइरहेको हुन्छ कि कहिले खुट्टाहरू यस्तो गर्ने, हातहरू हुन्छ। तर saying that I don't need रक्सी, I can control my emotions नि होइन।
no
आफ्नो इमोसन त आफैले कन्ट्रोल गर्न सकिन्छ नि। अब त्यो ओभरकम हुन्छ होला time being, I don't know, तर कसै कसैलाई चाहिँ नि।
हुन्छ, किनभने हामी मानिस भएपछि जस्तै मैले त्यत्रो रेडियोमा सो गरेँ, स्टेजहरू त्यत्रो गरेँ, तर पनि अहिले पनि मलाई स्टेजमा जानुभन्दा अगाडि अथवा रेडियोमा गर्नुभन्दा अगाडि चाहिँ एकछिन नर्भस भएको जस्तो चाहिँ हुन्छ क्या। तर पछि अब there is certain ways कसरी त्यो नर्भसनेसलाई हटाउने भन्ने, त्यो गरेर अब नर्भसनेस हटाउनु मिल्छ भनौँ न। अब एउटा मलाई जाँदा जाँदै सोध्नु मन लागेको चाहिँ एज अ फ्यामिली भनौँ न, तपाईँ कसरी टाइम म्यानेज गर्दै हुनुहुन्छ? यता गीत पनि गाउँदै हुनुहुन्छ, आफ्नो एउटा यता करियर पनि छँदैछ भनौँ, अझै पनि तपाईँको करियर राम्रैसँग गइरहेछ होइन, you are well connected with your fans. अनि त्यसपछि दुईजना बच्चा छ भनेर भन्नुभयो, भेना हुनुहुन्छ, अहिले त मम्मी पनि त्यही हुनुहुन्छ, कसरी म्यानेज गर्दै हुनुहुन्छ यो सबै?
हजुर, अब म्यानेज भन्दा पनि अब अहिले त लकडाउनको सिचुएसनमा अब त्यति बिजी हुँदैन, नत्र त अब बच्चाहरूकै पनि हुन्छ, उनीहरूलाई क्लासमा लैजाने ल्याउने स्कुल लाने पुऱ्याउने हुन्छ होइन। एज अ टिम हामी काम गरिरहेछौँ, जस्तै अब भिनाजु पनि सपोर्टिभ हुनुहुन्छ होइन। सो हामीहरू चाहिँ एउटा टिम वर्क भएको कारणले गर्दाखेरि चाहिँ चलिरहेछ भनौँ। म्युजिकमा पनि अब त्यति टाइम त दिन सकेको छैन, जति दिन सकेको छु त्यसमा चाहिँ नि I'm satisfied.
हजुर दिदी, अनि अर्को मलाई के भन्छ यो कुरा गर्नु मन लागेको चाहिँ, अब यो सबै सिद्धिसकेपछि अब नेपाल जाने प्लान छ कि छैन, कन्सर्ट गर्ने प्लान छ कि छैन, लन्डनमै केही छ कि त्यस्तो?
खास मेरो यो अप्रिलमा म नेपाल जाने प्लान चाहिँ मेरो त्यही एउटा एल्बम पनि कम्प्लिट गर्ने, किनभने मैले सिङ्गल्सहरू गरेको it's like more than 7-8वटै भइसक्यो। सो त्यसलाई कम्पाइल गरेर एउटा एल्बम पनि रिलिज गर्छु। अनि प्लस सचिन दाईको सोलो म्युजिकल कन्सर्ट हुँदै थियो त्यहाँ, अनि त्यो पनि भ्याउँछु। अनि त्यसपछि अरू अब पर्सनल कुराहरू, अब फ्यामिलीसँग पनि टाइम स्पेन्ड हुन्छ भन्ने हिसाबले अप्रिलमा चाहिँ मेरो प्लान नेपालमै जाने थियो। अब यो कोरोनाले गर्दाखेरि अब मेरो मात्र होइन सबैको जिन्दगी अब प्लानिङ्स त के लाइफै उथल पुथल भयो है। Hopefully it will get better soon. अनि हामी फेरि चाहिँ यो कोरोना मुक्त भएपछि को आफ्नो प्लानहरू त छँदैछ। Definitely Dipesh, I will do something त्यसमा चाहिँ।
हजुर पक्कै पनि। दिदी कहिले यत्रो गीत गाउनुभयो, कहिले आफूलाई लेखौँ जस्तो, सङ्गीत गरौँ जस्तो, अघि भन्नुभयो सरसर अलिकति मैले लेखेको हुँ भनेर, अहिले पछि आएर त्यस्तो के छ दिदी?
हजुर हजुर, होइन, मलाई लाग्छ यो मेरो काम चाहिँ गाउने मात्र हो, अरू चाहिँ not my cup of tea जस्तो लाग्छ कि, किनभने त्यसको लागि एक्सपर्ट्सहरू छन् नि त होइन। त्यति राम्रो राम्रो गीतहरू लेख्ने, शब्द रचना गर्ने अब क्रिएटर्सहरू हुनुहुन्छ, सङ्गीतकारहरू हुनुहुन्छ। मैले गरेँ भने चाहिँ सायद मलाई पनि सेटिस्फ्याक्सन नहुने हुनसक्छ। तर I have never tried saying that. मैले कहिले पनि लेख्न चाहिँ कहिलेकाहीँ यसो कविता सविता चाहिँ कोरिहाल्छु होइन, तर त्यो गीतै भनेर चाहिँ म लेख्दिनँ। र म्युजिकमा चाहिँ मैले त्यसो कम्पोज गर्छु भनेर चाहिँ अहिलेसम्म गरेको छैन।
भनेपछि अहिले तुरुन्त हामीले कम्पोज सुन्न पाउने त्यस्तो केही छैन?
छैन छैन, हजुर, फ्युचरमा पनि पाउँदैन होला। म चाहिँ खालि गाउँछु मात्रै।
हजुर, अर्को अब जाँदा जाँदै अघि हामीले सुनिललाई एकछिन सम्झेको थियौँ, सुनिलको गीत एउटा सानो गुनगुनाइदिन्छु भन्थेँ, र त्यसपछि अर्को एउटा रिक्वेस्ट पनि छ है।
के रिक्वेस्ट?
मलाई सोध्नु मन लागेको, तपाईँले सबै आफ्नो गीत गाउनुभयो, तपाईँलाई मनपर्ने कलाकार अरू कसैको गीतहरू कस्तो सुन्नुहुन्छ, कसको गीतहरू सुन्न मन पराउनुहुन्छ?
म अब त्यही त, जसले पनि अब सानोमा त आफ्नो गीत हुँदैन होइन। अघि नै पनि मैले भने, मैले त्यो मेरो कन्सर्ट, फर्स्ट कन्सर्ट गर्दा मैले बोल बोल सुक्मी दिदीको र अनि हाम्रो उसको के अरे आशा भोसलेको गीत गाएको थिएँ। त्यो बाहेक मलाई मनपर्ने अर्को गीत चाहिँ नि देविका दिदीको यस्तै रहेछ यहाँको चलन है। अनि हाम्रो सुनिता सुब्बा दिदीको सपनीमा देखेँ मैले विपनीमा अहिले मायालुले पठाएको चिठी पाएँ मैले उनलाई सन्चै छ भनेर लेखी पठाछन्, ज्यानलाई कस्तो छ भनेर सोधी पठाछन्। हो, these songs are very near to me क्या, मलाई सानोदेखि गाउनु भएको भएर एकदमै मनपर्ने गीतहरू यिनीहरू चाहिँ।
ओ, अहिले नयाँ सिङ्गर्सहरू सुन्नुहुन्छ, नयाँ गीतहरू नेपाली
सुन्छु, नयाँ पनि सुन्छु अहिले, राम्रो छ गीतहरू, एकदमै राम्रो, वेल कनेक्ट हुने खालको गीतहरू छ।
कस्तो लाग्छ दिदी?
तर मोस्ट अफ the गीतहरू चाहिँ अलिकति आज सुनेपछि आजै बिर्सिने खालको गीतहरू छ कि। मलाई रेजिना बहिनीको, रेजिना होइन के अरे त्यो पानीको फोका गाउने गीत बहिनीको नाम, रेजिनाको बहिनीको हुन्छ, मेलिनाको पनि राम्रो छ। अब अन्जुको त अब सिज अब अहिले उनै गाइरहेको छ सबै गीतहरू होइन।
एकदम राम्रो छ। ओ,
हजुर हजुर, राम्रो छ। सो या सबैजना जति पनि आर्टिस्टहरू अहिले, अनि अझ यो उहरूबाट चाहिँ रियालिटी सोजहरूमा पनि यति राम्रो राम्रो गाउने भाइ बहिनीहरू चाहिँ देखेँ मैले। अब लकिली अब will they be fortunate or not होइन, उनीहरूले प्लेटफर्म पाउलान् नपाउलान्, हिट होलान् नहोलान्, तर डिफ्रेन्ट कुरा हो।
Reality सोले star जन्माउला, तपाईँलाई कस्तो लाग्छ?
They are doing their level best. अभियसली जन्माउँछ, किनभने हाम्रो पालामा त्यस्तो किसिमको अपर्च्युनिटीहरू थिएन हामीलाई होइन। So we kind of struggled होइन। अब कतिको चाहिँ अब कनेक्सन हुने, रेफरेन्स हुनेहरूले चाहिँ गाउन पायो, अब आफ्नो गीतहरू हिट भयो, प्लेटफर्म पाए, कतिपयहरू त्यतिकै ओझेल भएर जानुभयो। तर अहिले चाहिँ नि रियालिटी सोले I think दिया छ, तर सेइङ that उहाँहरूले चाहिँ नि आफ्नो मेहनत गर्न र आफ्नो चाहिँ रियाज गर्न चाहिँ छोड्न हुँदैन।
हजुर,
खालि स्टारडम र के अरे यो आफ्नो म हिट भयो भन्ने खालको मेन्टालिटी राख्यो भने चाहिँ नि they'll go down hill होइन भने चाहिँ छ धेरै राम्रो राम्रो गीत गाउने।
घमण्ड अफकोर्स। हजुर, पक्कै पनि। अब यो भन्दै म बिदा माग्छु दिदी। अब अन्तमा जो जसले हेर्दै हुनुहुन्छ, as a singer, as a health प्रोफेसनलमा लाग्नुभएको होइन, के भन्न चाहनुहुन्छ सबैलाई?
अब अहिले अलिकति सिचुएसन डिफिकल्ट छ होइन, अब प्लिज बी काम भन्छु। अरू चाहिँ अहिले सबैले फिजिकल हेल्थ हेरिरहेछ, मेन्टल हेल्थतिर कसैले पनि ध्यान दिएको छैन। I know कतिको बिजनेस चौपट भइरहेछ, कतिको काम भइरहेको छैन, कतिको फ्यामिलीसँग सेपरेसन होला, कतिले चाहिँ अब कतिको फ्यामिलीहरू डिसिज पनि हुनुभएको छ, उहाँहरूको त अब लसको कुरै छैन यहाँ होइन, गरेर साध्य नै छैन। त्यो चाहिँ कहिले पनि फुलफिल हुँदैन होइन, त्यो चाहिँ त्यो घाउ कहिले पनि भरिनलाई टाइम लाग्छ। सो तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। अनि अब अहिले त अब स्टार्टिङमा सुरु सुरुमा मलाई हात धुनुपर्छ भन्ने एउटा जिङ्गल गाउनु परेको थियो नेपालमा, त्यही सिचुएसन अहिले आइरहेछ यहाँ, किनभने अब यो सबैजनालाई हात धुनुपर्छ, यो सबै कुरा थाहा भइसक्यो। तर अहिले चाहिँ तपाईँहरू फिजिकल्ली भन्दा पनि मेन्टली चाहिँ पोजिटिभ रहनुहोस् होइन। र अफकोर्स अब यो लकडाउन त अब कुनै पनि प्रब्लम छ भने त्यसको सल्युसन भइहाल्छ। लकडाउन त अवश्य पनि खुल्छ एक दिन, खुलेपछि पनि बढी हामी चाहिँ सजग रहौँ, अलिक टाइमको लागि आफ्नो परिवारहरूसँग भेट्ने टाइम आउँछ अवश्य पनि। सो डिस्टेन्स चाहिँ अलिकति गरेर राख्नै पर्छ होला जस्तो लाग्छ मलाई, किनभने अहिले नै हामीले चाहिँ अब ल अब यो चाहिँ नि ब्याक टु नर्मल भयो भनेर चाहिँ फेरि यो सोसल डिस्टेन्सलाई चाहिँ नि वास्ता गरेनौँ भने चाहिँ फेरि हामी यो दुःखको भुमरीमा पर्न सक्छौँ। So stay safe, stay healthy, अनि सबैजनालाई पोजिटिभ रहनु, म्युजिक सुन्नुहोस्। म्युजिक सुन्नु भनेको is the best therapy जस्तो लाग्छ मलाई चाहिँ। गाएर I can relieve my stress होइन। तपाईँहरू सुन्नुहोस्, आफूलाई के मन लागेको छ त्यो आफ्नो हबिजहरूलाई चाहिँ नि बुस्ट गर्नुहोस्, फ्यामिलीसँग टाइम, इमिडिएट फ्यामिलिजहरूसँग टाइम स्पेन्ड गर्नुहोस्। You never know अब भोलि के हुन्छ, it's not certain. So त्यही हो।
पक्कै पनि तपाईँ पनि लन्डनमा हुनुहुन्छ, लन्डनमा हाम्रो अलिक नराम्रो न्युज नै बढी सुनिरहेको छौँ। स्टे सेफ सबैजना, त्यहाँ सुरक्षित बस्नुहोला। र
Thank you so much.
जाँदा जाँदै एकचोटि सुनिललाई सम्झौँ।
सुनिल दाईको गीत, हजुर। एक्चुली यो गीतले चाहिँ मैले हिट्स एफएम अवार्ड पनि पाएको जस्तो लाग्छ, if I'm not wrong, I don't know.
हो, सरसरै हो जस्तो लाग्छ मलाई।
सरसरले दिपेश, do you remember?
हो, सरसरै हो जस्तो लाग्छ।
किनभने मैले हिट्स एफएममा मैले 58मा, 46 साल, होइन, 56 भनेको 56 साल, 57 साल, 58 साल, 3 वर्ष मैले लगालग हिट्स एफएम अवार्ड पाएको।
त्यति हजुर, त्यतिखेर त्यति मात्र होइन, तपाईँले रेडियो नेपाल प्रतिभा पुरस्कार, हिट्स एफएम अवार्ड भइहाल्यो, San Miguel music award, Gitanjali cine award, Dabur cine award, त्यो सबै पाउनु भएको छ।
फर्स्टचोटि। गीताञ्जली सिने अवार्ड चाहिँ मैले, डाबर सिने अवार्ड चाहिँ म पछि गएर कलेक्ट गरेको। त्यो चाहिँ मैले कुन गीतलाई भने छिटको सारीलाई पाएको थिएँ त्यो चाहिँ, होइन। सो अवार्डहरू दिने लिनेहरूलाई पनि सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। अवार्ड भनेको तपाईँहरूको माया हो, तपाईँहरूले माया गर्दै रहनुहोस्। लिटरली अब त्यो मलाई त्यही नै अवार्ड हुन्छ। सो स्टे सेफको साथसाथै मलाई पनि सुनिराख्नु होला जबसम्म म गाउन सक्छु। You guys need to support me है। अनि अब नयाँ एल्बमहरू, नयाँ गीतहरू निस्क्यो भने डेफिनेटली अहिले त यो मिडियाको थ्रुबाट म तपाईँहरूसँग कनेक्ट हुन पाइरहेको हुन्छु। सो फिल फ्री, यदि कसैको गीत चाहिँ शर्मिला दिदीले गाइदिए हुन्थ्यो भन्नुहुन्छ भने पनि I can do that for you, होइन। अब अहिलेको स्रष्टाहरूसँग त मेरो कनेक्सन छैन, so please do let me know. जाँदा जाँदै अब म यो मेरो दाईको एउटा गीत दाईकै लागि भनेर दुई लाइन गाउन चाहन्छु। सरसराली भएर किन हुन्छ झन् पर, नजाऊ माया दिल तोडी लाग्छ मनमा चोट, जहाँ जान्छ जता जान्छ छाया बनी पछ्याउने छु, म त मर्छु तिमीसितै चट, म त जिउँछु तिमीसितै चट, म त मर्छु तिमीसितै चट, म त जिउँछु तिमीसितै चट। Thank you Dipesh,
Thank you so much दिदी, टाइम दिनुभयो, यत्रो लामो कुरा गरिदिनु भयो, तपाईँको विगत सम्झिदिनु भयो, thank you so much.
thank you. अलिकति इमोसनल भएँ, अलिकति खुसी पनि भएँ, अलिकति दुःखी पनि भएँ।
होइन, ठिक छ
So life is mixture of everything है। So you too take care.
हजुर, exactly
अनि तिमीले एकदमै राम्रो काम सुरु गर्यौ, hopefully you will continue the same shows in future as well है। र सम्पूर्ण श्रोताहरू, दर्शकहरू अझै मेरो हार्दिक हार्दिक नमस्कार अनि I love you all.
हजुर, thank you so much दिदी, thank you so much. हजुर हजुर, हवस् हजुर, बाई बाई।
Thanks. Bye बाबु, नमस्ते, Bye bye.
हजुर, त हुनुहुन्थ्यो शर्मिला दिदी। शर्मिला दिदीसँग हामीले कुरा गऱ्यौँ। त शर्मिला दिदीसँग पुरानो कुराहरू भयो, गीतहरू सुनाउनु भयो। प्रायः नर्मली म गीत गाउन रिक्वेस्ट गर्दिनँ, तर आज हामी सबैले गीत पनि सुन्न पायौँ। तपाईँलाई कस्तो लाग्यो यो कार्यक्रम लेख्न नबिर्सिनु होला। द दिपेश सोको पेज तपाईँले लाइक गर्नुभएको छैन भने द दिपेश सोको फेसबुक पेज तपाईँले लाइक गर्न नबिर्सिनु होला। फेसबुक पेजको यो आइडी छँदैछ। र त्यस्तै तपाईँले यदि युट्युबमा जानुभएको छ भने युट्युबको पेज पनि लाइक गर्न नबिर्सिनु होला। त युट्युबको पेजको एड्रेस पनि मैले तपाईँलाई देखाइहालेँ। त भोलि को हुनुहुन्छ त्यो नै भनौँ। त भोलि हामी मेरो हिट्स एफएममा मैले पहिला काम गर्दाखेरि एकदम पुरानो मेरो मभन्दा अगाडि भनौँ न, जस्तै रेडियो सुरु गर्नुभयो, एफएम सुरु गर्नुभयो, मभन्दा 2-3 महिना अगाडि सुरु गर्नुभएको उहाँहरूले, उहाँहरूसँग कुरा गर्छु होइन। त्यसपछि आइतबार ज्ञानेन्द्र मल्ल, सोमबार हामी भूषण दाहालसँग कुरा गर्छौँ होइन। त्यसपछि हामी अरू को कोसँग कुरा गर्छौँ भनेर मैले इभेन्ट बनाएको छु। र अरू तपाईँले को कोसँग कुरा गर्नुपर्छ भनेर तपाईँलाई लाग्छ भने लेख्नु होला। हाम्रो भेना लेख्दै हुन्छ मात्र राई, उदय दाई र मनिला सोताङ दिदीलाई इन्भाइट गर्नु नि दिपेश भाइ हुन्छ। हजुर हुन्छ भेना, म उहाँलाई पनि खोज्छु। मैले कुन्ती दिदी र शिलाबहादुर दाईको पनि कन्ट्याक्ट पाएको छु, उहाँहरूसँग कुरा गर्ने सोचिरहेको छु होइन। एचएफएम भन्नुभएको छ, एचएफएम पछि स्याटरडे भोलि शनिबार है, भोलि कुरा गर्छु होइन। त्यसपछि मानव Sunil, rest in peace Sunil दाई भन्छ, यस। त्यसपछि अर्को को हुनुहुन्छ, one of the best show of यो प्रोग्राम दाई भन्छ, thank you so much. र अब राजन इशान, रहु इशान त होइन, राजन इशान चाहिँ भन्नुभयो होला रूपाजी तपाईँले, रहु इशान त म चिन्दिनँ होइन। राजु लामा दाई, राजु लामा भनेको मिनु गौछन, तपाईँले मङ्गोलियन हाटको राजु लामा भन्नुभएको कि एन्जल्सको? मैले दुईजनालाई नै कन्ट्याक्ट गर्ने कोसिस गरिरहेको छु, दुईजनासँगै कन्ट्याक्ट हुन सकेको छैन। कन्ट्याक्ट भएपछि उहाँहरूसँग पनि कुरा गर्नेछु है। र साँच्ची मैले भन्नै पर्ने चाहिँ हाम्रो राजाराम जीलाई thank you so much, उहाँले मलाई रिसर्चमा एकदमै हेल्प गरिरहनु भएको छ। त्यसै हाम्रो मुक्तिजीले पनि मलाई हेल्प गर्न खोज्दै हुनुहुन्छ, उहाँले पनि हेल्प गर्दै हुनुहुन्छ, मुक्तिनाथ श्रेष्ठ काठमाडौँबाट। त्यस्तै हाम्रो हेमन्त खतिवडा, उहाँले पनि मलाई सहयोग गर्छु भन्नुभएको छ, उहाँले पनि सहयोग गरिदिनुहुन्छ रिसर्चको लागि। यदि तपाईँ यो कार्यक्रममा अलिकति इन्भल्भ हुन चाहनुहुन्छ भने यो पेजमा गयो भने तपाईँले ग्रुप देख्नुहुन्छ, टिडिएस एडभाइजर्स भन्ने, द दिपेश सोको एडभाइजर्स भनेर, त्यो ग्रुप तपाईँले जोइन गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हामी को गेस्ट लाउने, कसरी प्रोग्राम गर्ने, त्यो सबै हामी डिस्कस गर्छौँ होइन। त्यसैले तपाईँ त्यसमा चाहिँ के भन्छ जोइन गर्नुहोस् र हामीलाई सल्लाह सुझाव दिनुहोस्। तपाईँ पनि इन्भल्भ हुन सक्नुहुन्छ, किनकि यो कार्यक्रम एक्लै गर्न त सम्भवै छैन होइन। अहिलेसम्म म गर्दैछु, कसरी गरेँ मलाई आफूलाई थाहा छैन। मेरो परिवारले एकदमै सहयोग गरेर यहाँसम्म चाहिँ ल्याएँ। अब चाहिँ म तपाईँहरूलाई सहयोग माग्दैछु, त्यसैले त्यसमा जोइन गर्नुहोस्। हामी सबैजना मिलेर यो कार्यक्रमलाई निरन्तरता दिउँ। अर्को हप्तासम्म म एभ्रिडे गर्छु, त्यसपछि भने सायद हप्ताको 3 दिन र अलिकति पछि गएर हप्ताको 2 दिन कार्यक्रम गर्ने विचार छ, किनकि यो कार्यक्रम चाहिँ राम्रो होस्, सधैँ यस्तै कन्टेन्ट होस्, सधैँ राम्रो होस्, सधैँ नै उत्कृष्ट होस् भन्ने चाहन्छु। र यो भन्दै अब म के भन्छ अर्को मेसेजहरू पढ्न चाहन्छु। अर्को चाहिँ यहाँ कर्णदास जी हुनुहुन्छ, कर्णदासजीलाई भनेर रिक्वेस्ट गर्नुभएको छ माधवजीले। त्यसै सानु गुरुङ हुनुहुन्छ, राजेश पायल राई ल्याउनु पर्यो भनेर भन्दै हुनुहुन्छ। सानुजी, राजेश पायल राईसँग मैले मेसेज पठाएको छु, अस्ति एकचोटि मेसेज पठाएँ, त्यसपछि चेकै गरेको छैन। म राजेशलाई पनि म भन्दैछु। त्यसपछि कर्णदाससँग कन्ट्याक्टै भएको छैन कर्णजीसँग है। र अब भने ढिलो भइसक्यो, अब तपाईँहरू जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोस्, राम्रोसँग बस्नुहोस्। भोलिको कार्यक्रममा भेट हुने नै छ। हजुर स्योर दाइ, भेना म अफकोर्स है लोकगायकहरू पनि ल्याउनु पऱ्यो, खोजिरहेको छु। मैले हाम्रो प्रकाश सपुतसँग कुरा गरेको थिएँ, उहाँ गाउँमा हुनुहुन्छ अरे, उहाँलाई चाहिँ इन्टरनेटको राम्रो छैन भनेर भन्नुभएको थियो। बाई the way Deep दाईसँग पनि कन्ट्याक्ट भयो, दिप श्रेष्ठ दाईसँग, उहाँ पनि is very interested आउनुलाई, तर उहाँको पनि इन्टरनेट अहिले राम्रो नभएकोले गर्दाखेरि चाहिँ पछि आउँछु भनेर भन्नुभएको छ होइन। त योभन्दा अब म पनि बिदा चाहन्छु, अर्को कार्यक्रममा भेट हुने नै छ। तबसम्मको लागि मलाई सोच्नुहोस्।